मलाई चाहिँ यही नै गर्न मन छ अब चाहिँ। अब मलाई अलि टाइममा 20 वर्ष पनि बसेँ नि म म्युजिकै बनाइरहेको हेर्न मन छ। यो भोकलमा चाहिँ मैले काम गरेको छु, यसमा चाहिँ राम्रो काम गरेको छु मैले, यति भागलाई चाहिँ राम्रो काम गरेको छु।
हो त्यो। ए
यो म्युजिकबाट चाहिँ नेपालमा सोच्नै हुँदैन एउटा कुरा, त्यो चाहिँ क्रिन्ज देखाएको जस्तो छ आफूले गल्ती गरेर कुरा। पहिला चाहिँ इजिली अभाइलेबल भयो कि मैले ती 3000को माइकले नि 50-60 हजार कमाइदिइसकेको थिएँ होला कि। हजारवटा अडियन्स छ हिपहपको, एउटा टक्क चल्छ, 900 यतापट्टि जान्छ, अनि भोलि त्यही हजार अडियन्स मात्रै बाँडिएको बाँड्दै भए नयाँ अडियन्स चाहिँ थप्ने होइन नि त। हेर्दाखेरि चाहिँ त्यो मजा गर्नै पर्छ त्यो कुराहरू, आफ्नो कन्टेन्टलाई आफैले नपेलिकन त हुँदै हुँदैन। आफ्नै फोनमा मात्रै राखेर सुने भइहाल्यो नि त्यो कुराहरू, प्रमोट नगर्ने भयो त मान्छेले के युट्युबमा हाल्ने त, जिरोबाट गरेर आयो, सबै कुरा जिरोबाट गरेर आयो नि त।
त्यही त।
भिडियोदेखि लिएर सबै कुरा घरमा दिन सकेको छैन, मागेको पनि छैन अहिलेसम्म चाहिँ।
अँ अँ
अहिले चाहिँ म म्युजिकले चलिरहेको, भोलि मैले 10,000 खर्च गरेँ मैले म्युजिकबाटै गरेँ।
हो नि।
त्यसरी गर्दाखेरि चाहिँ मलाई चाहिँ विनरवाला फिल हुन्छ यहाँनिर गर्दा।
Welcome to Breakstation podcast JK, so good to have you.
Thank you दाइ, thank you दाइ।
खुसी लाग्यो मलाई धेरै। हामी फर्स्ट टाइम भेटिरहेको छौँ, तर हामी कुरा चाहिँ अगाडि पनि गरिरहेको थियौँ गर्न चाहिँ होइन।
दाइले पहिलाबाट भनिराख्नु भएको, पहिला आउने कुरा भएको थियो, भएन त्यतिखेर, बिस्तारै भयो।
अँ त्यही त, त्यही त। अनि मैले त तिमीले मलाई पहिला नै एकचोटि फेसबुकमा मेसेज गर्थ्यौ नि, त्यतिखेर पनि कस्तो भर्खर स्टार्ट गरिरहेको थियो।
त्यो मैले यस्तो एउटा फेज हुन्छ नि, फर्स्ट टाइम म्युजिक गर्ने सबैलाई लिङ्क सिङ्क सेयर गर्नेवाला फेज, त्यो बेलामा है।
अँ अँ होइन, that's how स्टार्ट हुने नै त्यसरी नै त हो नि। अनि
आफूलाई रहर लाग्छ मेरो कन्टेन्ट चाहिँ मान्छेहरूले हेरिदियोस् भन्ने, त्यो वाला फेज।
हो हो नि। अनि फेरि मलाई खुसी लागेको कारण कुरा फेरि अर्को के छ भन्दाखेरि चाहिँ कतिजनाले भन्छ नि त, तर क्यारी अन गर्दैन नि त, गिभअप गर्छ नि त, कन्सिस्टेन्सी बिल्डअप गर्दैन नि त। अनि तिम्रो चाहिँ त्यो बिल्डअप भएको देखेर चाहिँ मलाई त्यो खुसी लाग्छ। अनि मैले इभन मेरो यहाँनिर अरू साथीहरूलाई पनि भन्छु कि, इभन मैले उसलाई पनि, अङ्कितलाई पनि भन्थेँ, जेके चाहिँ यसरी आएको हो भनेर भन्थेँ कि, किनकि तिम्रो त्यो ग्रोथ देख्छ नि त। अनि I see you from त्यसरी के, तिमीलाई डाइरेक्ट देखेको भएबाट चाहिँ के तिम्रो स्टोरी थाहा भएन भने तिम्रो मेरो पर्सेप्सन फरक हुन्छ नि त। तर तिमीलाई मैले त्यो ग्रो भएको देख्दाखेरि चाहिँ I feel really proud like हुन्छ नि, ओके राम्रो गरिरहेछ, ग्रो भइरहेछ होइन।
दाइ धेरै नै धेरै नै धेरै नै गरेर आइयो दाइ।
हो नि, त्यो मेहनत
त्यो चाहिँ अझै गर्नु बाँकी छ, जस्तो एउटा चाहिँ लेभल भइसक्यो, एउटा आफ्नो चाहिँ साउन्ड भेटाइसकेँ टाइपको।
हो नि। अनि त्यो मेहनत गुड गुड हो। अनि त्यो एउटा त्यो आइडेन्टिटी पनि बिल्डअप भयो जस्तो लाग्छ मलाई चाहिँ, किनकि जस्तो तिमीले गाइरहेछौ नि त्यो भयो कि।
बिस्तारै यो चाहिँ कसैले पनि गराएको छैन एउटा कुरा चाहिँ, यो सबैलाई मेलोडी त गरिरहेको, तर मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि यो गरेर चाहिँ कुल भइन्छ होला, सिटमा चाहिँ न्यु स्कुल बढी देखिन्छ आजकल, सजिलो हुन्छ।
हो, यस यस हो नि,
सो यो चाहिँ म जे हो त्यही नै हो यो चाहिँ।
हो नि। अनि तिम्रो फेरि त्यो भोकल वाइज पनि त त्यो मेलोडी पनि कस्तो राम्रो छ, एट the same time तिमीले ऱ्याप पनि गरिरहेको छौ। अनि अरू कुरा सोध्न मलाई हालेँ सुरुमै, त्यो हुन्छ नि अब हिपहपमा ऱ्याप अलिक कम्पिटेटिभ छ नि त होइन, तर तिमीले त अब दुवै रोल खेलिरहेको छौ नि त, मेलोडी पनि गरिरहेको छौ अनि फेरि at the same time rap पनि गरिरहेको छौ नि त। अनि कतिको हुन्छ त्यसरी धेरैले गरेको छैनन्, which is advantage पनि।
एडभान्टेज भयो त्यो, कम्पिटिटरै नभए जस्तो भयो।
यस यस
यसरी झन् मेरैबाट हेर्दा खासै मैले कोही पनि देखाएको छैन त्यस्तो गरिरहेको,
त्यस्तो छैन, सिङ्गल एक्लै पनि त्यो दुइटै पार्ट गरेको छैन छैन नि त।
दुइटै गरिरहेको।
अनि फर्स्टको इनिसियल डेजहरूमा त कसरी चाहिँ आफूले आफूलाई चाहिँ प्रिपेयर गरिरहेको थियो अथवा कसरी चाहिँ इन्सपायर भइरहेको थियो?
इनिसियल डेजहरूमा चाहिँ पक्का त्यो ऱ्यापवालै सिन हुन्छ नि, पक्का ऱ्यापरै बन्ने हो ए भनेर त्यो टेक्निकलहरू खेलाउनु थाल्ने, यो सबै बुझ्दै बुझ्दै जाने। सुरुमा जस्ट जिरोबाटै स्टार्ट भयो नि त, जिरोबाट स्टार्ट भयो, सुरुमा नराम्रैबाट स्टार्ट भयो, जस्तो बिस्तारै राम्रो हुँदै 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 आयो।
अफकोर्स हो।
अनि बिचमा एउटा टाइममा गएपछि चाहिँ यो हुँदैन, सबैलाई देखेन, सबैको त्यही अरूको बढी हेर्थेँ कि सुरुमा चाहिँ मैले सबलाई अरूको हेर्ने नि, अब यो त सक्दिनँ क्या, यो त बाट हुन्न कि जस्तो लागेर मैले चाहिँ 1 वर्ष 1.5 वर्ष चाहिँ ग्याप नै लिएँ त्यतिखेर।
अँ अँ अँ
अनि त्यो टाइममा चाहिँ मिक्सिङ मास्टरिङहरू जस्तै त्यो यस्तो हुँदो रहेछ कि म्युजिकमा एकचोटि छिरेपछि चाहिँ अब यो कुराहरू सकिन्न, निस्किँदै निस्किँदैन, मिल्दैन।
हो नि,
मान्छे झन् एकचोटि डहरू युज गरेपछि आफूले स्टुडियोहरू जब एकचोटि हेरेपछि म्युजिक सुन्ने पर्सपेक्टिभै चेन्ज हुन्छ नि त।
हो नि। तिमीले डिपली बुझ्दै जान्छौ, बुझ्दै जान्छौ त्यो कुरा।
किक आइरह, किक कहाँबाट आइरह, क्लबमा गएर सुन्यो नि किक बढी भयो यस्तो हुन्छ त्यस्तो हुन्छ, पर्सपेक्टिभ चेन्ज हुन्छ। त्यो पछि चाहिँ सुरु गर्दा गर्दै जुन ग्याप लिएँ त्यो टाइममा चाहिँ मिक्सिङ मास्टरिङ आफैले सिकेँ।
अँ
अब सुरुमा आफै पैसा हुन्थेन, त्यो टाइममा मिक्सिङ मास्टरिङ आफै सिकिन्छ, बाध्यता जस्तो भयो।
ए अँ हो
म भन्दा नि मलाई चाहिँ गर्नु छ म्युजिक, मिक्सिङ मास्टरिङ आफै सिकेँ। माइकहरू बिस्तारै सानो माइक थियो, 3000को माइक थियो, त्यो 3000को माइकले पनि मिलियन हाइट हाने चाहिँ भने बिस्तारै गर्दै गएँ, सिक्दै गएँ, गर्दै गएपछि आफ्नै फ्लोहरू थाहा पाइयो, मेलोडीवाला राम्रो हुँदो रहेछ भने थाहा पाइयो।
हो हो हो। तिम्रो त त्यो एउटा फेजमा त तिमीले उस पनि राखेको थियौ नि तिम्रो फेसबुकमा, मैले काइन्ड अफ एड जस्तो पनि कमेन्ट रेकर्ड मेरोमा गर्दा नि हुन्छ भन्ने टाइप पनि गर्थ्यौ नि त।
त्यो भिडियो गर्न पैसा नहुने नि त, अब सबै आफैले गरेर अहिलेसम्म घरबाट एक पनि मागेको छैन, अहिले सबै आफैले गरेर आएको अहिलेसम्म।
हो नि।
सबै जति कुरा सिकेँ आफैले गरेर आएको सबै युट्युबहरूबाट यस्तै यस्तै गरेर।
अँ
अनि त्यसो गर्दाखेरि अब पैसा हुन्थेन भिडियो गर्नलाई, रेकर्ड गर्न जाने हो।
हो नि। अँ
मैले ती 3000को माइकले नि 50-60 हजार कमाइदिइसकेको थिएँ होला क्या।
ए अँ
त्यहाँबाट रेकर्ड गर्ने, अरूहरू रेकर्ड गरिदिने, स्टुडियो जाँदाखेरि महँगो पर्ने सबलाई, सुरुमा सबैलाई रहर लाग्ने, अनि उनीहरूको 1500 2000मा रेकर्ड गर्थेँ।
अँ हो अँ हो नि। अँ
अनि त्यहीबाट पैसा मारेर यता चाहिँ भिडियोमा हाल्थेँ त्यो पैसा चाहिँ।
अँ तिम्रो त्यो आफ्नो त्यो इभन म्युजिक भिडियोमा पनि त्यो तिमीले आफ्नो इनपुट दिएको देखिन्छ नि, त्यो गरेको थाहा नै हुन्छ नि त।
त्यही भएर त्यसरी चाहिँ गरेर आयो। अझै बिस्तारै झन् इम्प्रुभ गर्न खोजिरहेको अहिले चाहिँ आर्टमा।
त्यसको भ्यालु पनि बुझ्दै पनि गइरहेको छ नि त।
त्यो गरेपछि कुनै कुनै कुरा चाहिँ कस्तो हुने भन्दाखेरि त्यो कुराहरू गरियो, अनि त्यसको चाहिँ अब एक वर्षपछि चाहिँ मैले कस्तो सानो मिस्टेकले गर्दा यस्तो भयो, त्यो त लाइफ टाइमलाई हुने कुरा भयो नि त अब यो त।
अँ हो नि।
अन्त सानो मिस्टेक चाहिँ अब चाहिँ नगर्ने त्यो मिस्टेक, पहिला त्यो मिस्टेक गर्नाले चाहिँ पछि रिग्रेट हुन्छ भने चाहिँ त्यो रिग्रेट नगर्ने, बरु टाइम दिने त्यसलाई, थोरै खर्च गर्ने बरु कसरी मिलाएर हुन्छ, पछि आफूलाई पनि प्राउड फिल हुने तरिकाले।
अँ अँ हो अँ राम्रो हो। तर मैले तिम्रो त्यो अगाडिदेखिको जर्नीलाई चाहिँ देखेँ नि त, किनकि कतिजना मैले अघि भनेँ नि रिपिट, त्यो इनिसियल डेजहरूमा कतिजनाले प्रमिस गर्छ आफूले आफूलाई, तर त्यसलाई क्यारी अन नगर्दाखेरि चाहिँ
रोज बडी देखिने भनेको अझै त बडी चाहिँ कस्तो देखिन्छ, ठ्याक्क न्यु इयर स्टार्ट हुने बित्तिकै अब this year 2024 2023 भन्ने, अनि एक दुई महिनामा त्यो एनर्जी सेलाउने, सबले भन्छ नि 2023मा किल गर्छु भन्छ, अनि एनर्जी सेलाउने।
अँ यस अँ सिन खाने नै भनेर आउँछ, अनि फेरि त्यसपछि गायब हुन्छ नि त। त्यही हामी जब त्यो तिम्रो स्टार्टिङ फेजहरूबाट गरेको देख्दाखेरि र जसले चाहिँ गिभअप नगरिकन क्यारी गर्छ नि उसप्रति त्यो रिस्पेक्ट पनि अलिकति बढ्छ कि फेरि मेरो साइडबाट चाहिँ, किनकि कतिजना छ नि त, कतिजना छ नि त गर्छु भन्ने।
घरि कतिले बाहना बनाएर छोड्नेवाला हुन्छ त्यो, ए भएन भनेन, सबै अहिलेसम्म जिरोबाट गरेर आएको, सबै कुरा जिरोबाट गरेर आएको नि त, भिडियोदेखि लिएर सबै कुराहरू अहिलेसम्म घरमा दिन सकेको छैन, मागेको पनि छैन अहिलेसम्म चाहिँ।
अनि हो नि, एभ्रिथिङ त्यही त। अँ अँ
त्यो सब आफ्नै उस हुन्छ, इन्भेस्टमेन्ट गरे जस्तो भयो। अब हरेकचोटि रेभेन्यूहरू आउने बित्तिकै बेसिक निड्सहरू नै फुलफिल गर्दाखेरि नै जान्छ कि।
हो नि,
जस्तै अब अहिले चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्छ घरि भन्दाखेरि, जहाँनिर अहिले म टाइममा आएर मलाई मैले के गरेँ जस्तो फिल हुन्छ नि, अरूको चाहिँ यो मलाई आफूलाई चाहिँ आफूलाई विनरवाला फिल हुन्छ नि, यो चाहिँ कतिको स्टार्टिङ फेजमा यो सुरु हुन्छ क्या।
हो नि। अँ अँ अँ
जस्तै अब हामीलाई म्युजिकहरू गर्दाखेरि सुरुमा माइक साइकको लागि त्यो एउटा हङ्गर थियो, माइक किन्यो, अब सधैँ घरबाट साधन नमिल्ने, सुरुमा म्युजिकबाट आउने बित्तिकै बाइक किनेँ आफ्नै पैसाले, त्यसपछि फोन चाहियो, हल्का फोन किनेँ आफैले, अहिले सेटअपहरूको लागि घरको सेटअपहरू बनाउँदैछु, त्यो बनाएर अहिले चाहिँ म म्युजिकले चलिरहेको, भोलि मैले 10,000 खर्च गरेँ मैले म्युजिकबाटै गरेँ।
अँ हो नि, हो नि। अँ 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 हो नि,
त्यसरी गर्दाखेरि चाहिँ मलाई चाहिँ विनरवाला फिल हुन्छ यहाँनिर गर्दाखेरि, त्योबाट हेर्दाखेरि।
हो नि, त्यो पनि हो नि।
तर कसैको चाहिँ यहीबाट स्टार्ट फेज हुन्छ, त्यो सबै कुरा भएर अनि उसलाई त्यति हङ्गर नहुने त्यो हुन्छ खासमा।
त्यो हङ्गर चाहिँ मर्छ कि, हो नि, हो।
त्यो चाहिँ छ, धेरै छ केटाहरू त्यस्तो गर्ने।
अनि फेरि कम्पिटिसन हाई पनि छ, एट the same time फेरि सबैजनाले चाहिँ सोचिरहेको छ कि इजी होला जस्तो सोचिरहेको छ कि, तर that's not easy नि त।
अब
त्यो जुन पेन छ, त्यो भित्री पेन जुन सबैतिर ठक्कर र नाकार नो होला।
इजी चाहिँ छैन। सब धेरै लाइफ नै बुझे जस्तो फिल हुन्छ घरिघरि म्युजिक गर्नाले चाहिँ।
अँ
अब कहिले के के कुराहरू हेऱ्यो भने नि म्युजिकसँग रिलेट गरेर हेरिदिन्छु कि मैले केही कुराहरू, जस्तै केही कुरा सिक्न म पऱ्यो भने, एक कुरा गाह्रो भयो भने चाहिँ सुरुमा चाहिँ पनि जिरोबाट स्टार्ट हुन्छ, त्यसरी इम्प्रुभ हुँदै जाने हो, एक दिन इम्प्रुभ हुन्छ, अर्को दिन इम्प्रुभ हुन्छ, यसरी हेर्ने त लाइफ नै थोरै बुझे जस्तो चाहिँ फिल हुन्छ।
अँ अँ हो नि, एकदम हो।
लाइफ अफकोर्स बुझ्न सकिन्न, त्यही हल्का फुल्का चाहिँ
अनि फेरि एट the same time फेरि तिम्रो केसमा त फेरि तिमी आफै नै सबै फेस गरिरहेछौ नि त, होइन त?
धेरै अप्स एन्ड डाउन।
अप्स एन्ड डाउनहरू सबै तिमी सिङ्गल।
च्यानलहरूको च्यानल कस्तो प्रब्लम भयो त्यहाँनिर, त्यत्रो अब त्यस्तो राम्रो गइरहेको बेला
ए ए अँ तिम्रो त्यो च्यानल केस पनि त पहिला कस्तो बिल्डअप भइसकेको थियो, फेरि त्यसलाई हटाएर फेरि नयाँ च्यानल गर्नु पऱ्यो।
नयाँ च्यानल तिन चारवटा च्यानल 2018मा गरेको थिएँ सुरुमा चाहिँ युट्युब च्यानल चाहिँ सुरुमा 2018मा गरेको थिएँ, त्यतिखेर क्लास 10मा चाहिँ यो मोबाइलमा रेकर्ड गरेर हाल्थेँ एउटा च्यानलमा यत्तिकै।
तिन चारवटा। अँ अँ अँ
अनि त्यसपछि 10 सकेपछि चाहिँ अब चाहिँ स्टुडियो गर्ने भनेर हल्का फुल्का जमाएर फर्स्ट टाइम चाहिँ त्यतिखेर स्टुडियोमा थिएँ।
अँ
अनि त्यस नयाँ च्यानल गरेर हालेँ 2019बाट युट्युबमा चाहिँ।
अँ
अनि त्यसपछि त्यो च्यानलको एडसेन्स गइदियो क्या खासमा, म्युजिक गरिराखेँ, अब रेभेन्यू नआउने भएपछि चाहिँ किन बरु नयाँ गरिदिउँ भनेर चाहिँ खासमा छोडाएर।
ए मोस्टली चाहिँ कपिराइटहरू बिटहरूमै भइरहेको होला।
कपिराइटले गर्दा होइन, त्यो एडसेन्स भनेको एक दुईजना चाहिँ आर्टिस्टहरूको त्यो रकिङ सिजर भाइहरू यस्तो यस्तो भाइहरूको पनि प्रब्लम भइरहेको थियो।
ए
त्यो चाहिँ एडसेन्स चाहिँ अर्कै हो कि, यो चाहिँ मैले त्यही नबुझ्नाले त्यो गल्ती भएको थियो चाहिँ। मैले चाहिँ एउटा क्र्याक उसहरू युज गरिदिन्थेँ कि, मलाई थाहा थिएन त्यस्तो चाहिँ, मैले चाहिँ त्यहीबाट युज गर्थेँ, तर फोनमा एउटै भएपछि सायद त्योबाट चाहिँ लाग्छ। मैले चाहिँ त्यो क्र्याक एपहरू त्यस्तोहरू युज गर्थेँ।
सम काइन्ड अफ के भन्छ कपिराइट इस्युहरूले चाहिँ होइन।
कपिराइट इस्युले त केही हुँदैन, स्ट्राइक आउने हो, रेभेन्यू त नआउने हो नि आर्टिस्टलाई त, च्यानललाई केही प्रब्लम हुने वाला हुन्न त्यसले चाहिँ।
अँ ए
स्ट्राइक भनेको त त्यहाँ बस्ने मात्र भयो, त्यति नै हुन्छ। अनि त्यसपछि च्यानल खोलेँ, त्यो च्यानल गएपछि अर्को स्टार्ट गरियो, अनि अर्कोमा त्यो एडसेन्स बिग्रिसकेपछि चाहिँ त्यो युज गर्न हुँदो रहेछ है खासमा। अनि हामी चाहिँ मेरै नाम विवश त्यस्तो नाम राखेर बनाउनाले त्यो च्यानल गइदियो।
ए
अनि अब चाहिँ यो चाहिँ मेरो नामबाट केहीबाट पनि छैन, यसमा चाहिँ नाम मात्रै चेन्ज गरायो पछि विवश चाहिँ कि, नत्र त्यसरी गरेर आएर अझै राम्रो भइरहेको, अझै एक दुई कुरामा एकदम सेफ, सब डबल राखेको यस्तो सेफ कतै लगिन आएको छ नि यो चाहिँ।
अँ अनि सेक्युरिटी वाइज पनि डबल राखेको छु। ओके गुड। अँ किनकि अलिकति केही राम्रो ग्रो भएछ भने फेरि कतै न कतैबाट त्यो के भन्छ त्यसलाई।
त्यो होइन सुरुमा एउटाको नलेज नि भएन कि, सुरुमा चाहिँ बिटहरू आफ्नै एक्सक्लुसिभ बिट भयो भने त कन्टेन्ट आइडी राख्न मिल्ने, अन्त चाहिँ डिस्ट्रिब्युटरमा पैसा आउँछ भन्ने कुरो थाहा हुन्थ्यो, त्यो कुरा थाहा भएन। त्यो युट्युबको बिट गरेपछि चान्सै छैन त्योमा त अब सबै।
हो नि। अँ
तर अहिले चाहिँ आफ्नै बिटहरू प्रड्युसरहरूसँग काम गरिरहेको, आफ्नै बिटमा कन्टेन्ट भोलि युट्युब फेरि उड्यो भने नि अब चाहिँ प्रब्लम छैन, अब चाहिँ आफ्नै बिट हजुर
अँ अँ त्यो राइट्स त तिमीसँग हुन्छ नि त अब चाहिँ। हो नि, हो नि। त्यो कति धेरैजना आर्टिस्टहरूको वान्स इन अ वाइल त्यो इस्युहरू आइरहेको हुन्छ नि।
धेरैको आइरहेछ त्यस्तो अहिले चाहिँ।
सो अहिले उता पोखरामा त तिमी छौ, टुकी छ, एवाइजी भाइ छ होइन, अनि स्वर्णिमहरू आइरहेछ, युवायु आइरहेछ होइन।
सुन्नु छ केटाहरू सब राम्रो छ। त्यही यही उयोला अस्ति यस्तै वाला कुरा आइरहेको, के अरे हिपहप देशमा पोखरा राजधानीवाला यो कुरा चाहिँ अब खास गरी यता कुरा आइरहेको त ब्याटल स्याटलवाला कुराहरूमा, यो पोडकास्टहरूको कुराहरूमा चाहिँ अब त्यो कुराहरू त यो त क्यापिटल सिटी भएर पो हुने हो त यो कुराहरू त होइन।
अँ हो।
तपाईँहरूले त्यो तपाईँले त्यस्तो गरेर हेर्ने होइन नि त, आर्टिस्ट हेर्ने कसले राम्रो गऱ्यो भने उसलाई बोलाउने हो, त्यसरी दुइटैबाट हेर्ने हो नि त।
अँ। हो नि।
अनि जस्तै पोखरामा चाहिँ कुन पोइन्टबाट त्यो भन्दाखेरि अब पोखरामा यदि हेर्ने हो भने आर्टिस्टहरू सबै ठाउँमा फैलिएर बसेको छ नि।
अँ।
जस्तै टुकी दाई ब्ल्याक स्टारहरू लिरिकल चाहिँ एकदम स्ट्रङ छ। अब यतापट्टि त बोको यदि उसमै हेर्ने हो भने चाहिँ हिपहप पक्का गरिरहेको सोनी मनी किशोर परियार रबर्समा गरेको उसले दामी गरिरहेछ।
हो नि, हो नि। हो।
अनि यतापट्टि फ्लो वाइज हाबड भाइ एवाइजी यतापट्टि दामी छ। न्यु स्कुलतिर चाहिँ उता सेरी ग्याङबाट आउँदैछ न्यु स्कुल छ।
अँ।
अनि यता ड्रिलमा चाहिँ यता डिजी रेकर्ड छ। सो एकदम प्याकेज छ त्यो हिसाबले त्यसरी भनेर
होइन, पोखरामा त फाइन आर्टिस्टहरू छ मेरो पर्सपेक्टिभमा। मैले तिमीलाई मात्रै भने होइन, अगाडि पनि मैले केटाहरूलाई भन्थेन कि लिमिटेड छ।
लिमिटेड छ, तर एकदम सबको डिफ्रेन्ट डिफ्रेन्ट छ, त्यस्तो एकदम युनिटी पनि छ एउटा कुरा।
तर अनि इभन फेरि मलाई म्याच्योर पनि लाग्छ, इभन त्यो लिरिकल र कन्टेन्ट वाइज पनि, अब ऱ्याप म्युजिक वाइज पनि के। अब हुन त धेरैजना होला नि, मैले नचिनेको पनि हुनसक्छ, तर जतिलाई पनि चिनेको छु तिनीहरू चाहिँ सबैजनामा चाहिँ एउटा क्वालिटी चाहिँ लाग्छ मलाई चाहिँ, म्याच्योर लाग्छ कि not immature चाहिँ लाग्दैन मलाई चाहिँ।
सबै राम्रो गरिरहेकै छ। अझै बिस्तारै अझै मेरो छुट्टै छ, मैले सबै गरेर हुन्छु। ल यसो हेर्दाखेरि त ड्रिल पनि गरेर हुन्छु, सबै कुरा गरेर हुन्छु, तर हेर्दाखेरि चाहिँ एकदम भर्सटालिटी छ, सबैको आफ्नो छ, सबैको आफ्नो साउन्डहरू छ।
अँ। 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 अनि सबैजना केटाहरू I mean once in a while चाहिँ एक ठाउँमै आइरहेको हुन्छ होला।
भेट भइरहेको हुन्छ, लगभग 3-4वटा त हिपहप इभेन्ट नै भइरहेको हुन्छ, त्यो मात्रै भेट भइरहेको हुन्छ।
अँ।
त्यहाँ चाहिँ एकछिन सबै जान्छन् त्यहाँनिर चाहिँ जान्छ।
राम्रो पनि हो, सपोर्ट पनि छ।
अनि
अब पोखराको सानो लिमिटेड छ जुन चाहिँ, तर सबैजना एकअर्काप्रति सपोर्टिभ भएर पनि राम्रो पनि भएको हो। अनि त्यहाँको केटाहरू फेरि सबैजना एकअर्कालाई सपोर्ट पनि गर्छ नि त।
त्यो चाहिँ राम्रो, त्यो तरिकाले सपोर्ट गर्छ, सबै उस कनेक्सन हुन्छ, नजिकै छ एउटा त्यस्तो यो यति ठुलो छ नि त यहाँनिर काठमाडौँहरू चाहिँ।
अँ।
त्यहाँनिर यदि म्युजिक आर्टिस्ट नभएको भए पनि त्यहाँ चाहिँ भेट चाहिँ भइरहेको छ कि यति बाटोमा हिँड्दाखेरि।
अँ। हो।
त्यस्तो ठुलो छैन नि त पोखरा, यो छ ठ्याक्कै लिमिटेड ठाउँमा छ, सिटी एरिया चाहिँ मेन।
अँ। हो नि। अँ।
तपाईँलाई कि जङ्गलहरूतिर स्केप गर्, त्यो स्केप गरिदिनु, सिटी स्केप गर्दा गर्छु भने त 5 मिनट मात्र साधन गरेर चलाउनु हुन्छ नि त, सिटी स्केप हुन्छ क्या, त्यति सानो ठाउँ छ नि त।
हो नि। हो। मान्छेहरू तिमीहरू त्यहाँबाट सिटिस के भन्छ, मान्छेहरू यताबाट त्यहाँ गइरहेको हुन्छ काठमाडौँबाट एस्केप हुनुको लागि चाहिँ।
त्यहाँबाट त्यो सानो छ त्यसमा चाहिँ सिटी स्केप भन्दा जस्तो सिटी एरियामा बस्न मन लागेन, कतै जान्छु भने नजिक नजिक छ, यता लेख्छ भने त पामे साइडतिर गइदियो हुन्छ, यतातिर गयो, यतापट्टि सिन्डाडा एरिया छ,
हो नि। अँ अँ। तिमी बस्ने ठाउँबाट चाहिँ यता तल लेक साइड चाहिँ अलिकति डिस्टेन्समै छ, डिस्टेन्स पर्छ?
त्यो 20 किलोमिटर जस्तो छ।
ए टाढै छ। सो टुकी पनि अलिक माथि नै हो, तिमी पनि माथि नै हो?
टुकी दाईको उता बागमराको टुप्पोमा टुकी दाई भयो, यतापट्टि रूपाकोटमा चाहिँ म
अँ। ए सो इभेन्टहरूमा यसो क्याचअप हुनुको लागि चाहिँ मान्छे नभए चलिन्छ।
त्यस्तोमा आयो काम पर्दाखेरि चाहिँ आइरहेको हुन्छ। अहिले स्टुडियो गरेँ,
अनि सो तिमीले अहिलेसम्म गरिरहेको चाहिँ सबै होम रेकर्डै हो?
अहिले चाहिँ अचेल अचेल चाहिँ आएर गराउनु छोडेको चाहिँ, अहिले चाहिँ भाइबहिनीको स्टुडियोमा गर्छु।
ए
अलि अगाडि चाहिँ भाइबहिनीको पोखरा पर्स्याङमा छ।
भाइ बहिनीको स्टुडियो कता छ? ए ए सो उतातिर मैले सोध्न चाहिहालेँ फेरि, उतातिर रेकर्डिङको फेसिलिटिजहरू कमै छन्, कमै छ,
अनि कमै त होइन, तर यस्तो छ अहिले हामीलाई चाहिनेवाला चाहिँ कम नै हो टाइपको, पुरानो टाइपको स्टुडियोहरू धेरै छ नि त, त्यो गर्न मिल्छ।
त्यसमा चाहिँ मिल्दैन गर्न? अँ।
तर केटाहरूको अहिले पहिला जस्तो पक्का बुथ लिएर पनि नगरिकन क्वालिटीहरू राम्रो आइरहेको हुन्छ नि त। अहिले टक्क साइडमा बसिरहेको हुन्छ, प्रड्युसर सँगसँगै पर्छ प्राइस अनुसार पनि।
आयो आउँछन्। अर्को चाहिँ प्राइसिङ पनि होला। अँ।
अहिले चाहिँ 2-3 वटा खुल्दैछ बिस्तारै, त्यसमा चाहिँ म चाहिँ भाइ बहिनीकोमा गर्छु, उसकोमा टक्क सजिलो छ काम गर्नलाई, मान्छे पनि
ए ए अँ होइन, भाइ बहिनी is very good producer. हामीले पनि भाइ बहिनीले कतिवटा बिट पठाइरहेको हुन्छ नि त।
ऊ त काम गर्ने ऊ त तरिकाको काम गर्ने एकदम मोटिभेट हुने टाइपको छ मान्छे, आज काम गर्ने टाइपको।
ए होइन राम्रो, भाइ बहिनी त पोखराबाट बिलङ गर्छ, which is good. भाइ बहिनी यता काठमाडौँ पनि आइरहेको हुन्छ क्या?
भाइ पहिला चाहिँ काठमाडौँ बसेर रहेछन् ऊ चाहिँ, अनि अहिले चाहिँ उता
अँ, म फर्स्टमा त पठाइरहेको हुन्छ बिट उसले, उसको बिट कतिवटा युज भइरहेको हुन्छ नि त बेस्टरमा पनि।
अहिले चाहिँ पोखरैमा उसले फ्ल्याट लिएर स्टुडियो गरेर गरेर त्यही गरेर हो।
ए ए सो
म अहिले चाहिँ मैले त्यहीँ गरिरहेको छु, त्यहाँ चाहिँ भाइ
अस्ति तिम्रो रिसेन्टली नयाँ ड्रपमा पनि भाइ बहिनीकै थियो नि होइन?
प्रड्युस नै उसले गरे हो, उसले हामीसँगै बसेर दुइटाको एकदम मिल्छ।
अँ अँ अँ
मैले डिफ्रेन्ट तरिकाको गरेर हुन्छ नि, यसरी मैले अब दिमागमा चाहिँ एउटा बसिसकेको हुन्छ, अनि ठ्याक्कै यो गर यो गर भन्छ, उसले गर्छ, राम्रो बन्यो।
अँ हो। अनि म्युजिकल नलेज पनि तिमीले सबै युट्युब थ्रुबाट लिएको त हो होला नि?
सबै त्यही हो। त्यो भोकल चाहिँ राम्रो थिएन सानोमा गाउँदाखेरि पनि नराम्रो, बिस्तारै आफैले इम्प्रुभ गर्दा गर्दै आफैले सिकेर त्यो भोकलको कोर्सहरू यत्तिकै लिँदै त्योहरू गर्दै इम्प्रुभ गर्दै गर्दै गरे हो।
अनि तर तिम्रो मेलोडीको साइडको भोकल त युनिकै छ नि, त्यो त अप्पो दामी लाग्छ मलाई चाहिँ।
हो।
हिजो के भन्छ यता अङ्कितसँग कुरा गर्दा पनि अँ दामी छ भोकल त भनेर भन्दै थियो कि चाहिँ कि होइन। इभन तिम्रो ऱ्यापको पनि राम्रो छ, भोकल वाइज पनि दामी छ त्यो त्यो
त्यो यो भोकलमा चाहिँ मैले काम गरेको छु, यसमा चाहिँ राम्रो काम गरेको छु मैले, यति भागलाई चाहिँ राम्रो काम गरेको छु।
ए
अरू मैले त्यो लिरिकली त्यसरी लिरिकली त्यस्तो जानै मन लागेन, किनकि त्यो जबरजस्ती चाहिँ किन गर्ने, त्यो मल्टी सल्टिज भनेर राम्रो हो, हिपहपको राम्रो इलिमेन्ट हो।
अँ अँ जाने ठिकै हो होइन।
तर त्यो मलाई चाहिँ त्यो भाइबै आउँदैन त्यो कुरामा भने म बढी नै यता क्रिस ब्राउन, पोस्ट मलोन, विकेन्डहरू सुनिरहेको हुन्छु त्यसरी।
अँ
अनि त्यहाँबाट सुन्दाखेरि त्यो हुन्छ नि भोकल अनुसार चाहिँ मैले भोकल चाहिँ बेस भोकलहरू योहरू चाहिँ प्र्याक्टिसहरू गरेर हुन्छु, हाई पिच यो वाला भोकलमा चाहिँ ऱ्याप भन्दाखेरि बेसवाला भोकललाई अनि गाउँदाखेरि हाई पिचमा गाउनलाई यो चाहिँ हेरिरहेको हुन्छु, त्यो चाहिँ सिकिरहेको हुन्छु।
अँ अँ अँ
यसमा चाहिँ राम्रो काम गरे जस्तो लाग्छ।
होइन होइन, धेरै इम्प्रुभ भएको छ, धेरै इम्प्रुभ भएको छ। पहिलाको कम्पेयरमा त अहिले धेरै राम्रो भइ नै रहेछ। अनि यो तिम्रो फर्स्ट त अलिकति ट्रेन्डमा चलेको, ट्रेन्डिङमा भनौँ न, त्यो टिकटकको कुनमाबाट?
टिकटक अन्त बोलामा अनि त्यो चाहिँ यस्तो हो, अब भिडियो सुट गरेर आएको थियो, त्यो सधैँ आफै केटाहरूसँग भिडियो गर्थेँ नि, एउटा दाइहरूसँग भिडियो खिचेँ त्यतिखेर।
अँ
अनि दाइहरूको त टिमसँग काम गर्थेँ, कस्तो मोटिभेट फिल भयो कि सबले काम गरेर राख्ने। म त गीत भ्याएँ, मैले त के काम गर्ने भने मैले यसो रिमिक्स बनाइदिएँ, त्यो ठ्याक्क टिकटकमा साउन्ड चलिरहेको थियो, त्यसलाई युज बनाएर अनि गरेको थिएँ।
अँ
अनि इक्जाम भएर हेरेको थिइनँ फोन। अनि पछि त त्यतिखेर त फेरि युट्युबमा कति 800 900 सब्सक्राइबर थियो, दिनमा दुइटा घट्ने कि दुइटा बढ्ने तिन चारवटा बढ्ने, त एकदम नोटिसेबल हुन्छ नि त्यो भएको थियो, दिनदिनै हेर्थेँ अब त्यो कुराहरू।
अँ अँ अँ
अन्त भिडियो त ड्याङ ड्याङ राम्रोसँग गइदियो, भ्युज पनि आइरहेको। फेरि एउटा स्याडोला गीतमा गएको कि त्यो गीतमा त गीतै अपलोड गरेको थिएन।
अँ
अनि झन् कमर्सियल गीतहरू गएँ होइन, किन योमा गयो भन्थेँ, मैले चाहिँ लिङ्क चाहिँ उता राखेको रहेछु। अनि त्यसपछि च्यानलहरू राम्रो हुँदै गयो, त्यहाँबाट चाहिँ थोरै भएको, थोरै मोटिभेट गर्न अब गर्न सकिन्छ कि जस्तो लाग्थ्यो।
ए ए अँ
अनि त्यहाँनिर आफूलाई पनि फिल हुन्थ्यो, एउटा मात्रै चलेर उस हुने कि भने जस्तो भएको थियो, त्यो चल्यो, लोन्ली चल्यो, अनि त्यसपछि पान्जीहरू चल्यो, त्यसपछि त्यो वान हिट वन्डर भन्छ नि, त्यस्तो त हुनु भएन।
होइन, लिटल बिट अब त्यो डर त लाग्छ नि, एउटा मात्रै कता भाइरल मात्रै हुने कि भन्ने, तर
अब अहिले हेर्दाखेरि त अब 5-6 वटा भइसक्यो त्यो त अब अफकोर्स
होइन, तिम्रो अहिले त ब्याक टु ब्याकै सबै गीतहरूमा फिडब्याक पनि राम्रो छ, अडियन्सले पनि एकदम मन पराइरहेको छ नि त।
अझै हल्का राम्रो भइरहेछ।
अनि इभन स्ट्राटेजी वाइज पनि तिमीले सोचिरहेको छौ होला नि, सोच्छौ होला नि त, ओके तिम्रो आउनुभन्दा अगाडि चाहिँ टिकटकहरूमा चाहिँ अलिकति लाइभमा बसेर अथवा
प्लानहरू छ। यो कुराहरू मान्छेले हिट गरेर हुन्छ यी कुराहरूलाई, तर टिकटक, इन्स्टा, अहिले इन्स्टाग्राम रिल अहिले चाहिँ म बिस्तारै ट्रान्सफर हुँदैछु।
अँ
अहिले चाहिँ बढी भनेको यो चाहिन्छ नि, यो कुरा भनेको पर्मानेन्ट कुराहरू होइन। जस्तो युट्युब भनेको लाइफ टाइमलाई भएसँग त्यहाँ हेरिराख्ने यो कुराहरू भनेको त सुसो मान्छेहरूलाई यदि अडियन्स आउँछ भने चाहिँ, जस्तै यही त हो नि, एउटा राम्रो डक्टर छ अरे अनि एउटा हल्का नराम्रो डक्टर छ अरे, यदि राम्रो डक्टर छ भने मान्छेलाई नथाहा पाइन्छ त कसरी उसकोमा जान्छ नि, थोरै प्रमोसन गर्नु पऱ्यो।
अफकोर्स
हामी चाहिँ इन्डिभिजुअली आफैले गर्दाखेरि मार्केटिङ हो, अब हामी कोही लेभलमा साइन होइन, हामीले आफैले गर्दाखेरि चाहिँ अब प्रमोसनै आफूले गर्नुपर्छ, रेकर्ड सेकर्ड भिडियो सब आफैले गर्दाखेरि गर्नुपर्छ।
यो मार्केटिङ त हो नि, मार्केटिङ त हो नि, त्यही त पर्यो।
मलाई त एकदम मजा लाग्छ त्यो हसल नै हो यतापट्टि।
होइन, त्यो हसल हो, त्यो हसल नै हो। त्यो ए आफ्नो टाइम निकालेछौ, सबै ठाउँतिर भ्याइरहेछौ, गर्नु परिरहेछ, मार्केटिङ त हो नि।
मार्केटिङ अब त्यो पक्का मार्केटिङ भयो, त्यो चाहियो, किनकि त्यो पढाउने कुरा नभएपछि राम्रो कुरा भएपछि मान्छेहरूले जम्मा एक दुई महिनालाई मात्रै हेर्ने त, अन्त बढी त त्यो कुराहरू हेरिने नै होइन।
हो नि, त्यसलाई हो नि, किनकि
अन्त भएपछि मान्छेहरूलाई त्यहाँ त देखाउने नि त भनेको त हामी जस्तै लिङ्क सिङ्क राखेर युट्युबमै लैजाने मान्छेहरूलाई त्यही लगेर सेक्युर बनाएर राख्ने हो, त्यो प्रमोसन हो।
हो नि, हो होइन, राइट छ तिम्रो स्ट्राटेजी वाइज पनि। तिम्रो इभन तिम्रो नयाँ नयाँ ड्रप हुनुभन्दा अगाडि पनि टिकटकमा कस्तो मजाले रिच जान्छ नि त, अनि अडियन्सलाई त क्युरियोसिटी पनि हुन्छ, वेट गर्छौँ होला, आएपछि त्यता अडियन्स पुगिहाल्छ।
थोरै गीत अनुसार थोरै चाहिँ त्यो राख्नु पर्छ, प्रमोसन गर्नु परेन।
हो होइन, which is good. मैले तिम्रो त्यो ब्याक टु ब्याक त्यो चिजहरू देख्दाखेरि चाहिँ okay this is good idea, यसरी चाहिँ गरेको चाहिँ बेस्ट हो भन्ने चाहिँ फिल हुन्छ कि मान्छेले थोरै डेमो पनि पाइरहेको हुन्छ होइन, त्यसपछि त्यता
ठ्याक्क थोरै चाहिँ के त्यही गर्ने एनर्जी हुन्न फेरि कतिमा, त्यो गर्नु चाहिँ पर्छ। आफ्नो कन्टेन्टलाई कसले उस गर्छ त कि अब लेभलमा साइन हुनु पऱ्यो मान्छेहरू एड गरेको राम्रोसँग पेड प्रमोसन गराएको छैन पनि त्यही गराउनु नै हो जसरी गराउनु।
इभन तिमी साइन लेभलमा साइन भयो भने पनि लेभल तिमीलाई त्यही गराउने हो, ल तिमी यो गर म खिच्छु हाल्छु भन्ने त हो नि। तिमीले जुन चाहिँ गरेर आएछौ त्यो वाइज पनि एकदम राम्रो हो कि
त्यो तरिकाले हेर्दाखेरि चाहिँ त्यो मजा गर्नै पर्छ त्यो कुराहरू, आफ्नो कन्टेन्टलाई आफैले नपेलिकन त हुँदै हुँदैन।
हो नि।
अब कसै कसैलाई लाग्छ त्यो, कसै कसैलाई के लाग्छ के अरे म्युजिक गर्छ किन प्रमोट गर्ने मान्छेले उस भन्छ, त्यो भने त के आफ्नै फोनमा मात्रै राखेर सुने भइहाल्यो नि त्यो कुराहरू, प्रमोट नगर्ने भयो त मान्छेले के युट्युबमा हाल्ने त नि त्यस्तो हो नि त।
त्यही त, अहिलेको जमानामा त त्यो चिजले हुँदैन। पहिला पहिला मेबी हुन्थ्यो होला, किनकि अनुहार हेर्नु पर्थेन होइन, कानमा गीत सुन्नु मात्रै हो।
पहिला अनुहार हेर्नु पर्थेन, पहिला अडियो मात्र सुन्ने भन्ने हुन्छ, अहिले त भिडियो त मेजर रोल खेल्छ सबै कुराहरू।
अहिले त मान्छेले
बिस्तारै अब अडियन्स चाहिँ स्पोटिफाईहरूतिर लान सक्यो भने चाहिँ सबभन्दा राम्रो कुरा चाहिँ त्यो हुन्छ जस्तो लाग्छ रेभेन्यूको हिसाबमा। अनि एउटा म्युजिक मात्रै सुन्दाखेरि पनि जस्तै अहिले इन्डियाहरूमा चाहिँ त्यस्तो भएपछि इन्डियाहरूको चाहिँ फोनमै स्पोटिफाई आफै आउने अनि मान्छेले त्यति युज गर्न मिल्ने खालको कि त, त्यसरी आइरहेको हुन्छ नि त।
हो हो
अब यहाँनिर स्पोटिफाई मात्र हुने बित्तिकै युट्युबभन्दा स्पोटिफाई धेरै राम्रो भयो प्लेटफर्म अनुसारले गर्दाखेरि।
धेरै राम्रो, धेरै राम्रो।
अब स्पोटिफाई मात्र भएन, सबै स्ट्रिमिङ प्लेटफर्महरू
एउटा अलिकति ल्याक भनेको चाहिँ हाम्रो नेपालीको हेबिट चाहिँ अब सबै चिज युट्युबमा पाउँछ नि, किन तिर्ने भन्ने छ कि त्यो खालको छ।
चाहिँ युट्युबमा हेर्ने अनि किन तिर्ने भन्ने कुरा भयो।
तर अब नेपालमा पनि कसैले चाहिँ त्यस्तै खालको वेबसाइट बिल्डअप गरेर चाहिँ 5 रुपियाँ 10 रुपियाँ तिरेर भए पनि गीत सुन्न मौका पायो भने पनि त्यो पनि गुड आइडिया हुन्थ्यो होला।
त्यो भनेको आर्टिस्टलाई पनि राम्रो कुराहरू भयो, राम्रो कुरा भयो त्यो।
आर्टिस्टलाई पनि थोरै जान्थ्यो होइन।
त्यसो हल्का प्रिमियम पनि भयो त्यो कुराहरू
यस क्वालिटी वाइज पनि हुन्थ्यो।
क्वालिटी वाइज।
अनि 5-10 रुपिज त्यो मिनिमम जस्ट यतिकै एज्युम गरेर भने हो, तर त्यो नम्बर्स केही पे भयो भने चाहिँ सबैलाई राम्रो हुन्थ्यो, आर्टिस्टलाई पनि राम्रो हुन्थ्यो।
त्यही नै हो। लगभग मेन सोर्स नै त्यही हुन्छ। तर नेपालमा चाहिँ थोरै हुने भएर हो, तर खासमा सोर्स नै त्यही त हो नि। अब म्युजिक गरेपछि स्यालेरी जस्तो भयो।
हो नि, हो नि। अब बाहिर पनि कतिजना आर्टिस्टहरूको हेर न, त्यो पपुलर हुँदैन तर त्यो स्ट्रिमिङमा क्या हाइप जान्छ नि तिनीहरूको।
क्या दामी हुन्छ। अब जस्तै त्यो युट्युबहरूतिर खासै गइरहेको हुन्न, 100K 200मा अर्कै यतापट्टि 10 मिलियन 20 मिलियन त्यस्तो गरेर हुन्छ।
अँ, त्यो कतिजना आर्टिस्टहरू छ नि बाहिरको जसको चाहिँ त्यो बिलबोर्डमा नाम आउँदैन, त्यो कति टप नच प्लेयर के भन्छ आर्टिस्टहरू हुन्छ, तर त्योभन्दा बेसी चाहिँ स्पोटिफाईमा स्ट्रिमिङ चाहिँ अरू अन्डरग्राउन्ड लो भनौँ न, धेरै हाइप नपाएको आर्टिस्टहरूको हुन्छ नि। कस्तो।
त्यसै खालको आर्टिस्ट अनुसार नै हुन्छ। हल्का लोकीवाला आर्टिस्टहरूको स्पोटिफाईमा धेरै चलिरहेको हुन्छ। त्यो जुन जुन चाहिँ युट्युबमा देखाउन्न त्योहरू नगरिकन म्युजिक मात्रै गर्ने खालकोहरू हुन्छ नि, उनीहरूको चाहिँ स्पोटिफाईमा गइरहेको हुन्छ त।
हो नि।
लोकी टाइपको गीतहरू मान्छेले सुत्दाखेरि सुन्ने, सबको आफ्नो टेस्ट भयो।
अँ, हो हो नि। सो अहिले प्रेजेन्टमा अथवा दिज डेजहरूमा चाहिँ how you spend your time, like music त छँदैछ
अरू चाहिँ केही कुराहरू सिक्न लागिरहेको, अब हल्का फुल्का गिटारहरू बिस्तारै सिक्दैछु त्योहरूमा।
नर्मली चाहिँ? ए,
अनि म कलेज पनि छु, कलेज त खासै हुन्छ होइन, जस इक्जामको टाइम भयो भने थोरै बिजी हुन्छ त्यो टाइममा चाहिँ। तर ब्याचलरमा छु अहिले चाहिँ, लस भयो 2 वर्ष, त्यही पनि नेपालै बसेँ एटलिस्ट सकिन्छ।
अहिले ब्याचलरमा छु? ओके ओके ओके।
लास्ट चाहिँ नजान्ने स्टुडेन्ट नि होइन, हल्का फुल्का जान्ने स्टुडेन्ट नै हो।
अँ, होइन, म्युजिकमा अलिकति बिजी छौ नि त तिमी।
सो हल्का टाइम त इक्जाममा मात्रै दिन त हो नि, अनि त्यही हो, हल्का फुल्का इक्जाम दिनु नत्र चाहिँ म्युजिक नै गरिरहेको छु हल्का फुल्का भिडियोहरूको एउटा पछि एउटा, एउटा पछि एउटा।
अँ
अब बिस्तारै एउटा इपी र एल्बम गर्ने चाहिँ सोचिरहेको, त्यो काम भयो, नत्र अब घरतिरको हल्का फुल्का कामहरू त्यस्तो गर्न त्यही नै भइरहेको हुन्छ।
अँ अँ, यताउता। सो म्युजिकलाई लिएर अहिले त I'm sure.
म्युजिक चाहिँ हल्का अहिले चाहिँ Mixing mastering पनि थोरै अहिले सिक्दै जाऊँ। यो कुरामा चाहिँ पक्का एउटा चाहिँ सबै आफैले गर्न सक्ने जस्तो चाहिँ हो। त्यो रुम चाहिँ मैले एकोस्टिक रुमहरू गरिरहेको छु कोठामा, अनि ट्याक्क त्यहाँनिर चाहिँ रेकर्ड सेकर्ड गर्दाखेरि आफैले सबै कुराहरू गर्न सकियोस्, त्यतिमा चाहिँ त्यही पनि नलेज हल्का लिँदैछु मिक्सिङ मास्टरिङ।
अँ, होइन, नलेज वाइज is good, तर मेरो पर्सेप्सनमा चाहिँ होइन, तिम्रो एउटा साइडमा चाहिँ तिमी एक्सपर्ट भयो भने चाहिँ त्यो चिजहरू ग्रो हुन्छ नि त। फेरि सबैतिर गर्दाखेरि चाहिँ कता।
सबैतिर त्यो कुरा भएर छोडेको थिएँ एउटा टाइममा, त्यही भएर नि छोडायो। अनि किनकि एउटा आर्टिस्टले चाहिँ दिनमा 3-4 घन्टा जति म्युजिकमा टाइम दिएको त इनफ जस्तो लाग्छ मलाई चाहिँ, त्यति पनि दिइरह हुन्न, त्यति मात्र भयो भने।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ मेबी।
अनि त्योभन्दा बाहिर टाइममा कोही मान्छे चिल हानेर बसिरहेको हुन्छ, कोही बाहिर जाने पार्टी सार्टी गरेर हुन्छ, एटलिस्ट त्यो टाइममा कहिलेकाहीँ गएर निस्के पनि त्यो टाइममा चाहिँ युज नै गरौँ भन्ने, के सिक्दिउँ भन्ने मात्रै कुरा हो।
आफू सिकिराख्ने। होइन, गुड थट, गुड थट सिकेको।
किनभने आफ्नो काम त आफ्नो काम नै भयो मेन चाहिँ, त्यो चाहिँ छोड्न भएन, त्यो सबैमा हात हाल्न चाहिँ भएन, बिग्रिन्छ अफकोर्स त्यो कुराहरू।
अँ,
यस्तो कुरा हुँदा हुँदै म्युजिकसँग रिलेटेड कुरा हो, त्योभन्दा बाहिर गएको कुराहरू होइन नि त।
हो, होइन, नलेज लिइराखेको अनि आफूलाई पछि वर्क गर्दाखेरि पनि यहाँ चाहिँ यस्तो गर्दा बेटर हुन्छ कि भन्न पनि पाइयो, सकियो होइन।
त्यही भयो नि त्यो कुराहरू थोरै नलेज लिने।
त्यो पनि कन्फिडेन्स लेभल पनि राम्रो हुन्छ। त्यो साइड पनि राम्रो हो। कतिजनाले चाहिँ त्यो कुराहरूले त्यसरी सोच्दैनन्, जस्ट गो एन्ड चिल मात्रै भन्ने हुन्छ नि त होइन। सो अस्ति लास्ट टाइम त्यो अँगालो ड्रप गर्यो, त्योभन्दा अगाडि अलिकति, तर तिमीले अलिकति ठुलो ग्याप त लिँदै रहेको छौ।
त्यो ग्याप लिन पऱ्यो क्या खासमा चाहिँ। त्यही भएर चाहिँ के भएको भने त्योमा चाहिँ भिडियोको टाइम लाग्यो हामीलाई चाहिँ। अँगालो त्योभन्दा अगाडि चाहिँ फेरि यतापट्टि चाहिँ अब के गरिदियो, लोभले लाभ, लाभले विलाप भने जस्तो चाहिँ मैले पुरानो च्यानलको गीतहरू चाहिँ सबै यतापट्टि हालिदिएँ त्यो भिडियोहरू होइन।
अँ
च्यानल त आफ्नै हो, गीत पनि आफ्नै हो।
अँ,
अनि त्यही मलाई आफूले आफूलाई रियुज कन्टेन्ट लाग्यो त्यहाँनिर, रियुज कन्टेन्ट लाग्छ नि युट्युबमा।
के भयो? ए ए
अनि त्यसपछि फेरि मोनिटाइजेसन गयो, फेरि गयो। अनि त्यसपछि चाहिँ त्यो अझै राम्रोसँग सबै गीतहरू हटाएँ, अनि भिडियो बनाएर पठाउनु पर्ने रहेछ युट्युबलाई।
ए हो र। अँ अँ
त्योहरू पठाउँदाखेरि त्यो टाइमले गर्दा चाहिँ 3-4 महिना ग्याप भएको, नत्र चाहिँ मैले त खासै कहिले नै त्यस्तो ग्याप चाहिँ राखिनँ। जहिले नै मसँग 3-4वटा गीत चाहिँ स्टकमै राख्ने पहिलाबाट बानी थियो, स्टिल त्यही छ।
अँ अँ
ठ्याक्क अब अर्को गीतहरू लेख्दै गर्दाखेरि प्रेसर नहोस्। अब अहिले पनि भिडियोमा दुईवटामा भिडियोको काम हुँदैछ, 2-3वटा भिडियो बन्दैछ, के कस्तो काम भयो त्यहाँ कामहरू बढिरहेको।
अँ अँ, ए
त्यो भएपछि फेरि यतापट्टि काम हुन्छ, अनि 2-3वटा चाहिँ स्टकमा भइरहेपछि आफू चाहिँ अगाडि पाइला पाइला चलिरहेको हुन्छ, आफू चाहिँ अलिक अगाडि गइरहेको हुन्छ, पछाडि पछाडि आइरहेको हुन्छ सबै थिङ।
अँ, गुड गुड गुड। त्यो प्लानिङ वाइज पनि राम्रो हो, जसो वेल प्लान भएर चाहिँ।
थोरै अब चाहिँ हल्का अलि अलि बढी लगेर चाहिँ यसलाई चाहिँ इपी र एल्बममा चाहिँ काम गर्न मन छ, बिस्तारै त्यो चाहिँ गर्छु अब।
अब मेबी त्यसको पनि टाइम आयो होला।
त्यसको अब चाहिँ बिस्तारै गर्नै पर्छ, अब चाहिँ निड छ भयो अब।
सो अनि तिमीलाई चाहिँ यो दुवै मेलोडी साइड र ऱ्याप साइड दुवै नै टच गरिरहेछौ नि त।
हजुर,
त्यो बोथ गर्दाखेरि चाहिँ how you feel अथवा any feedback from the artist त्यस्तो चाहिँ केही छ?
मैले हल्का फुल्का हेट कमेन्टहरू आइरहेको हुन्छ होइन, खासै आर्टिस्ट चाहिँ भेट्टाएको छैन मैले त्यस्तो। जो जुन आर्टिस्टलाई एउटा सुन्छ, जस्तो एउटा आर्टिस्ट भयो तपाईँको फ्यानहरूले चाहिँ मलाई हेट गर्नु छुट्टै कुरा, तर तपाईँ आर्टिस्टले चाहिँ मलाई हेट गरेको त्यस्तो भेटाएन, किनकि हरेक मान्छेहरूले भन्नाले त्यो कुराले उनीहरूले सुन्दाखेरि पनि मजाले सुनेरै बसेको हुन्छ।
होइन, आर्टिस्टले त गर्नु नै भएन पनि जस्तो लाग्छ मलाई चाहिँ।
ओटोटै गाइदिने केटाहरूले कसरी गर्छौ यार यो, कसरी सिकाउन भनेर त मेलोडी कसरी हान्छौ, थोरै लोमा भने नि हामीलाई सिकाउन यस्तो यस्तो भनेर सोधिरहेको हुन्छन्।
ए अँ अँ
आर्टिस्टहरूबाट त राम्रो छ, मैले खासै भेटेको छैन, भेटेकोहरूबाट खासै धेरैलाई चाहिँ त्यसरी भेटेर कनेक्ट भएको छैन।
अँ
भेटेकोहरूमा चाहिँ राम्रो छ फिडब्याक त्यहाँबाट चाहिँ।
होइन, त्यो तिम्रो बोथ साइड नै।
त्यहाँबाट एउटा चाहिँ एउटा टाइममा चाहिँ यस्तो लागेको थियो, त्यो टाइममा चाहिँ बढी यस्तो भयो कि ऱ्यापरहरूसँग बढी हिँड्ने भनेर, अनि हिँडेकोसम्म ठिकै छ नि, म नि ऱ्याप बढी गरिदिने गरिदिने त्यो आफ्नो भाइबै बिर्सिदिएर क्या, त्यो वाला गल्ती भएको थियो नि त्यो वाला अलि अगाडिसम्म।
ए अँ
अनि अहिले चाहिँ जे होस् अब आफूलाई थाहा भइसक्यो अब के गर्दैछु मैले, के भइरहेछ, के हुनेवाला छ र यसको आउटकम के निस्किनेवाला भन्ने छ।
अँ अँ
यो एउटा धेरै कुराहरू गर्न सकिन्छ, यो भनेको मास अडियन्समा जाने कुराहरू छ, मैले गरिरहेको कुराहरू, अलिअलि फिल हुने कुराहरू, यो कुरा छोडेर मैले जबरजस्ती मन हुँदै नभएको पर्सनालिटी चाहिँ किन गर्नु पऱ्यो मैले भन्ने कुराहरू त्यो बुझेर अहिले चाहिँ अब जे हो त्यही गरिराख्दाखेरि कहिलेकाहीँ यसो भर्सटाइल हुनु मन लाग्छ, ट्राई गर्न मन लाग्छ, कहिलेकाहीँ भरस निस्किन्छ।
ट्रु ट्रु हो नि। अँ एउटै गरिराख्दा अलिकति समटाइम मोनोटोनस पनि हुन्छ नि त, अलिकति बोर गर्छ नि त होला।
म आफूलाई पनि मोनोटोनस लाग्छ, तर त्यो मेलोडीवाला चाहिँ सजिलो लाग्छ मलाई आफूलाई पनि।
अँ
त भर्नलाई मेलोडीहरू गुनगुनाइराख्दाखेरि बाइक साइकमा हिँड्दाखेरि पनि यति गर्दा पनि मेलोडी गुनगुनाइरहेको हुन्छ, कहिले कहिले लिरिक्स त्यसरी बनेर हुन्छ, दामी दामी लाइनहरू त्यस्तो।
अँ अँ हो। अनि एउटा बेस्ट पार्ट फेरि तिम्रो एभ्री सङको फेरि हुक पार्ट चाहिँ अति नै क्याची हुन्छ कि, सबैजनाले एकदम गुनगुनाइहाल्ने खालको हुन्छ नि त।
त्यो चाहिँ बढी त्यसमा पुस भएर चाहिँ हुक राम्रो हुक भएपछि नि बल्ल स्टार्ट गर्छु कि मैले धेरै जस्तो गीतहरू चाहिँ सुरुमा हुकमै जान्छ, मेलोडी गुनगुनाउँछु, कसैले लेख्ने बानी हुन्छ कसैको, म चाहिँ गुनगुनाउँछु। कति गीत त मैले लेखेकै छैन कि, त्यो यति धेरै सुन्छु त्यो बिटहरूलाई, यति सुनेको सुने त लाइक 1000 टाइम्सै पुग्छ होला क्या, सुनेको सुने गर्दा नि यस्तो भोलि चाहिँ ठ्याक्क कम्पोजिसन हुन्छ, किनकि यताबाट टक्क लिरिकल भन्दा नि कम्पोजिसन तरिका गइरहेको हुन्छ, ब्रिजमा यो हान्ने, कोरसमा यो हान्ने, अनि भर्समा चाहिँ ठ्याक्क 16 भर्सको ऱ्याप मात्र हान्ने भन्ने हुन्छ।
अँ हो
अनि ठ्याक्क गर्दा कतिवटा गीतहरू लेखेकै छैन, किनकि धेरै बिटहरू सुने आफूलाई त्यही कण्ठ भइसक्ने कि त्यस्तो हुन्छ नि त।
ए अँ
भएर चाहिँ कस्तो सम्झेरै हानेपछि गीत गाउँदाखेरि पनि हल्का फिल्ममा गइन्छ त, हेर्दै लिरिक्स हेरेको भन्दा।
अँ हो। तिम्रो त्यो एभ्री म्युजिकल साइडमा चाहिँ मलाई त्यो पार्ट पनि एकदम स्ट्रङ लाग्छ कि, तिम्रो त्यो स्ट्रेन्थ हो तिम्रो जस्तो लाग्छ कि त्यो। इभन आजकल त अब सर्ट कन्टेन्टहरू बेसी चलिरहेको हुन्छ नि त मान्छेले युट्युब सर्ट्स।
अहिले म्युजिकको पनि यस्तो भइसक्यो, म आफूलाई पनि सुनिराख्दाखेरि अझ त्यो 5 मिनटको गीत भयो भने सुन्नै कस्तो बोरिङ लाग्ने कि त्यो, हाम्रो त्यति भइसक्यो कि त्यो अब त्यो फिल्महरू पनि पुरै हेर्न नसक्ने गाह्रो भयो जस्तो हुन्छ मलाई त्यस्तो हुन्छ।
यस ओ होइन, आजकल त्यो बढिरहेछ।
त्यो प्यासेन्स लेभलै घट्यो जस्तो मान्छेको। अन्त गीतहरू पनि अब 3 मिनटभन्दा बढीको सुन्दा पनि कस्तो अब त बोरिङ हुन थाल्छ कि, अन्त त्यो ठ्याक्कै त्यही अनुसार रेन्जै बनेर हुन्छ मेरो पनि त्यस्तै हुन्छ कि।
अँ होइन, त्यसरी तिमीले सोचेको हो भने त एकदमै गुड थट हो भन्छु म चाहिँ, किनकि समयअनुसार चल्नु पऱ्यो नि त,
समय पनि अहिले त्यही नै भइसक्यो, मान्छेहरूले अब भिडियोहरू हेर्दाखेरि रिलहरू 15 सेकेन्डभन्दा बढी नहेर्ने बानी भएर त्यो 15 सेकेन्डको हेर्ने अनि फिल्म हेर्न चाहिँ सक्दै नसक्ने भइसक्यो मान्छे।
त्यही चलिरहेछ नि त। अँ ओ
मैले एकताका कस्तोसम्म बानी बसेको हुन्छ त्यो फिल्महरू हुन्छ नि, त्यो क्लिपहरू आइरहन्छ हुन्छ नि फेसबुकहरूतिर, यस्तो स्टोरी टेलिङ भनिदिन्छ नि त्यो फिल्मको नि, फिल्ममा देखाइकन त्यो हेरेर नि फिल्म हेर्न झ्याउ लाग्ने क्या, त्यो हेरिदिने, त्यो प्यासेन्स घटेको त्यो चाहिँ।
अँ यस यस अँ हो, अझै कहिले कहिले त अझै त्यो स्किप गरी गरी हेरिन्छ नि।
त्यो स्किप गरेर उसको प्रोफाइलमा गएर कसरी उस भएछ भनेर।
हो, आजकल अब मान्छेको त्यही रिटेन्सन टाइम, त्यो हेरिराख्ने टाइम चाहिँ अलिकति कमै भएको हुनाले पनि तिम्रो त्यो अब कतिवटा म्युजिकको त्यो कोरस पार्ट स्ट्रङ भएको हुनाले चाहिँ मान्छेले त्यसलाई कतिचोटि मल्टिपल युज हुन्छ नि त, रिसेयर हुन्छ नि त, त्यसले पनि कस्तो राम्रो भएको छ नि त तिम्रो म्युजिकमा।
थोरै त्यो चाहिँ
अनि which is very good point plus good अब स्ट्रेटेजी वाइज पनि दामी हो कि त्यो चाहिँ, त्यो सबैजनाले त्यसरी नसोचेको जस्तो लाग्छ मलाई चाहिँ। त्यो तिम्रो केसमा चाहिँ त्यो हुँदाखेरि चाहिँ मलाई राम्रो लाग्छ।
त्यो बढी त्यस्तो म आफैलाई पनि कस्तो बोरिङ लाग्छ त्यो चाहिँ, त्यही भएर ठिक्क सुन्दा थोरै मिठो थोरै चिनी खाने गोली धेरै खायो भने तितो हुन्छ।
एटलिस्ट you तिम्रो त्यो चिजहरू देख्दाखेरि चाहिँ you have done lil bit of त्यो रिसर्च भनेको यस्तो चाहिँ भइरहेछ ट्रेन्ड वाइज
त्यो चाहिँ म रिसर्च भन्दा नि त्यही कुरा हेरिरहेको छु, म त्यही कुराहरूसँग रिलेटेड हेरिरहेको छु अनि आफूलाई त दिमागमा सेट हुन्छ कि त्यो थाहा भइहाल्छ कि त्यो।
थाहा भइहाल्छ। अँ
तर अरू आर्टिस्टहरूको गीतहरू सुनिराख्दाखेरि पनि उनीहरूको त खासै लामो हुँदै हुँदैन गीतहरू, अहिले झन् कस्तो घटिसकेको छ त्यो बाहिर हेर्दाखेरि।
अँ
अनि त्यही हेर्दाखेरि कम्पोजिसन वाइज जान्छु म चाहिँ फेरि त्यसरी भन्दा नि। अनि कम्पोजिसनमा चाहिँ सुरुमा इन्ट्रोवाला मेलोडी हुन्छ, अनि उस भयो भने अनि त्यसपछि फेरि ब्रिज हुन्छ, अनि हुक हुन्छ, अनि त्यसपछि भर्स हुन्छ, अनि ब्रिज र हुक हुन्छ, अनि ठ्याक्कै यति गरेको भनेको ठ्याक्कै 3 मिनट अराउन्ड यसरी बनेर हुन्छ कि, त्यही भएर।
अँ अँ सो अहिलेसम्म चाहिँ म्युजिक गरिरहेको त घरबाट पनि just okay go on for it भनेर त्यस्तो छ
अहिले चाहिँ अझै त्यसरी चाहिँ घरमा चाहिँ कस्तो भन्दाखेरि अब नेपाली प्यारेन्ट्सहरूलाई चाहिँ सबैसँग कुरा पैसा नदिन्जेलसम्म चाहिँ हल्का गाह्रो हुन्छ त्यो चाहिँ।
हो नै।
अहिले चाहिँ बाहिरबाट हेर्दाखेरि अरूको रेस्पोन्स गर्दाखेरि सुरुमा आफैले पनि गरेँ त्यस्तो घर चाहिँ मैले कुरा चाहिँ त्यस्तो टेन्सन मैले भनेर त कहिले पनि दिइनँ। आफ्नो पढाइहरू पनि पहिला गरिरहेको थिएँ, यो कुराहरू चाहिँ थियो, पढाइ पनि छोडेर यहाँ गरेको त होइन, गरिरहेको थिएँ, म्युजिकहरू पनि आफै गरिरहेको थिएँ, पहिलाबाट नै गरेर आएको त्यो कुराहरू।
अँ
अनि त्यसरी गर्दाखेरि कहिले घरबाट माग्दा पनि मागेन, त्यस्तो पनि गरिनँ, आफै गरेँ, सधैँ आफैले गरेँ, कहिले माग्न पनि मनलाई पनि लागेन।
अँ
त्यस्तो स्ट्रङ तरिकाले फ्यामिली पनि भएन एउटा कुरा।
अँ
अनि आफूले गर्दा माग्न पनि मन लागेन। अनि बिस्तारै गर्दै जाँदाखेरि बाहिरबाट आउँदाखेरि घरबाट भन्दा पनि कोही मान्छेहरू आयो भने घर अब भाइहरूको कहाँ कहाँको भाइहरू आएर घर आएर फोटो खिचिदिने, ए जेक दाइ हुनुहुन्न फोटो खिच्ने भन्दै घर आइदिने, यस्तो यस्तो भएपछि अब त्यो आफू पनि चेन्ज भयो।
अँ ए अँ हो ए राम्रो राम्रो।
अनि अहिले चाहिँ केही पनि भन्नुहुन्न। हजुर।
अनि यु स म्युजिकल चाहिँ this is the main thing, म यो चाहिँ गरिरहेको छु, म मेरो लागि यो नै हो भन्ने कुरा चाहिँ एउटा फिल पनि भइसक्यो नि त।
त्यो चाहिँ फिल भइसक्यो। तर लङ टाइमलाई हेर्ने भने चाहिँ एउटा कुरा नेपालमा गाह्रो छ त्यो कुरा चाहिँ। अफकोर्स हामी कति आर्टिस्टहरू देखिरहेको पनि हुन्छ, मैले एकदम आइडलाइजै गरिरहेको नेपाली आर्टिस्टहरू पनि, उनीहरू 4-5 वर्ष चल्छ, 5-6 वर्ष चल्छ, अनि त्यसपछि आफै डाउन भइरहेको विदेश जानु पर्ने त्यस्तो त्यस्तो छ। लङ टर्म तरिकाले चाहिँ थोरै त्यसरी मैले त्यही सोचिरहेको छु, किनकि अब यो ठ्याक्क फर्स्टमा हाइपमा गएर बसेर त्यो 1-2 वर्ष चलबल हानेर निस्किनुभन्दा बरु बिस्तारै इन्डस्ट्रीमा चाहिँ बसिराख्ने, काम चाहिँ गरिराख्ने, यही कुराले त्यही तरिकाले सोचिरहेको छु मैले।
ओके।
मैले चाहिँ यही हिपहप सिन भन्दा यसरी यो भन्दा नि यो त खासै केही पनि छैन, मलाई बाहिर नै गर्न मन छ, कोही कम्पिटिटर जस्तो नि कोही लाग्दैन एउटा कुरा, मेरो भाइ पनि कोही छैन नि, त्यो म्युजिक गरिराख्दाखेरि पनि त्यो लाग्दैन, किनकि कति धेरै अपर्च्युनिटीहरू छ। फिल्ममा कमर्सियल तरिकाले म्युजिक अहिलेसम्म गर्न सकेन, योवाला चाहिँ मलाई छिराउनु मन छ नेपालमा, जुनमा कमर्सियल तरिकाले लियो भने अडियो मात्र लिने आर्टिस्टहरू राम्रोसँग देखाइदिने, कि त मेन आर्टिस्टहरूसँग लुकाएर देखाइदिने त्यो आर्टिस्टलाई, त्यसो गरेर हुन्छ पक्का तरिकाले कमर्सियल जे के भनेर ट्याक्स सुरु होस् त्यहाँनिर, अनि कमर्सियल तरिकाले हो त्यसरी त्यो तरिकाले पनि गर्न मन छ।
यस। अँ अँ। तिम्रो त यो कोरस पार्टहरू त भन्ने नै हो भने चाहिँ त्यो जस्ट मैले त्यति पार्टलाई मात्रै भने, मुभीहरूको लागि पनि पर्फेक्टली सुट हुने टाइपको छ कि मेरो थटमा चाहिँ।
हो त्यसै त्यसरी हुन्छ, त्यो चाहिँ मलाई चाहिँ लानु मन छ त्यो तरिकाले चाहिँ कमर्सियल चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ। अब योभन्दा माथि नै कनेक्ट हुनलाई अझै अलिकति स्ट्रङ भएर कुरा गरौँ जस्तो लागेर अहिले चाहिँ थोरै आफूलाई पनि नो भन्न नसकोस् न भनेपछि उनीहरूलाई त्यो कुरामा चाहिँ सबै साउन्डहरू पनि अझै सिक्दै नलेजहरू अझै नलेजहरू गेन गरेर ठ्याक्क भनेपछि ठ्याक्क यता पनि चलिराखेको बेलामा ठ्याक्क त्यो एप्रोच गर्नलाई चाहिँ थोरै टाइम लिइरहेको।
Have you tried कसैसँग कनेक्ट हुन लागि चाहिँ? ए, so you have to be very strong त्यो केसमा चाहिँ। I like it त्यो कुरा चाहिँ तिमीले त्यो जुन पेसेन्स राखिरहेको छौ।
तर त्यो वाला चाहिँ छ, किन त्यो वाला चाहिँ यति मात्रै यो मलाई लास्टै सानो लाग्छ कि हामीहरू चाहिँ जुन गरिरहेको सबैको सानो सोच अनि सानो सोच लाग्छ। अब त्यही भन्दाखेरि त्यतिमा मात्रै घुमिरहेको नयाँ अडियन्स थप्यो होइन, हजारवटा अडियन्स छ हिपहपको, एउटा टक्क चल्छ 900 यतापट्टि जान्छ, अनि भोलि त्यही हजार अडियन्स मात्रै बाँडिएको बाँड्दै भए नयाँ अडियन्स चाहिँ थप्यो होइन नि त।
अँ ओ अँ
खासमा प्लान चाहिँ त्यो हो कि यो अडियन्ससँग खासै म रिलेटेड भएन, अब यो चाहिँ 3000 पुऱ्याउने बरु यताको अडियन्स नयाँ अडियन्स थपियोस्।
अँ
मान्छेहरूलाई त अहिले त लास्ट धेरै मान्छेहरू जे कुरामा राम्रो लाग्यो त्यही कुरा जाने होस्, इजी हुन्छ माइन्ड गेमहरू त मान्छेहरूको एकदम चाँडै चेन्ज हुन्छ थटहरू। त्यो भएपछि चाहिँ यो वाला अडियन्स भन्दा नि मैले चाहिँ ब्रोड अडियन्स सोचिरहेको खासमा सबै खालको अडियन्स।
तिम्रो युट्युब च्यानलको तल फिडब्याक कमेन्टहरूमा हेर्ने हो भने त तिम्रो अडियन्सहरू त अझै धेरै बाहिरको छ भने हिपहप कम्पेयरमा चाहिँ, ऱ्यापको कम्पेयरमा तिम्रो अडियन्स त अझै अझै बाहिरको पनि छ कि देखिन्छ पनि।
ऱ्यापमा चाहिँ यस्तो भइरहेको ठ्याक्क अहिले चाहिँ कस्तो भइरहेको भन्दाखेरि अब चाहिँ अलि अगाडिसम्म चाहिँ हेर्दै गर्ने मान्छेहरूले चाहिँ एउटा प्रोसेस हुन्छ नि त्यसको नि, अहिले चाहिँ अब त्यसलाई राम्रो भन्ने कि हेट गर्ने कि भन्ने सिचुएसनमा छ, थोरै टाइम लाग्छ यो कुरा चाहिँ त्यस्तो लिएर बस्ने कुरा भएन, आफै गर्दै गरेपछि यो कुराहरू आफै आउँछ क्या।
Good point. अँ
जस्तै अब यो हिपहप पेजहरूलाई त्यस्तो त्यस्तो गरेर कति धेरै हिपहप पेजहरू छ, त्यो कुराहरूले पहिला पहिला मैले गीत पठाउँथेँ, ब्रो हामी त ऱ्याप मात्रै हाल्छ त्यस्तो त्यस्तो भन्थेँ, अब पछि त्यही पेजहरूले चाहिँ अब अहिले गीतहरू चलेपछि त्यो हाल्छ बिस्तारै।
अँ
त्यही नै हो, हिपहप पेजहरूले पनि अब कति कुराहरू आइरहेको हुन्छ, हिपहप पेजले सपोर्ट गर्दैन भनेर मैले पठाउँथेँ, सुरु सुरुमा मैले पठाउँथेँ अनि गीतहरू पठाउँथेँ।
ओ ओ ओ ए
सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ मेरो नै हालिदियोस् भन्ने हुन्छ।
अँ अँ
अब आर्टिस्टहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो गीत मान्छेहरूले सुन्दैन भन्ने हुन्छ, अनि त्यो हिसाबले चाहिँ पठाउँदै हिपहप पेजहरूलाई उनीहरू पठाउँदै, उनीहरूको गल्ती चाहिँ होइन, उनीहरूले नै उनीहरूसँग केही भए पो दिने हो, त्यो दुइटा हुनु पऱ्यो त्यो कुरामा।
अँ ओ ओ अँ
अनि त्यो राम्रो भएपछि आफै हालिदिन्छ, अनि अचेल अचेल त्यो अब थाहा छ हिपहप पेजहरू 4-5वटा चलेको हिपहप पेजहरूले उनीहरूले आफै हाल्छ, उनीहरू राम्रो देखेपछि हाल्छ, राम्रो लागेपछि हालिदिन्छ, अनि थोरै पैसा लिनेहरूको पेमेन्ट गर्ने गरेर हुन्छ त्यस्तो।
अँ अँ अँ
तर गीतहरू हाल्दाखेरि उनीहरू राम्रो भने आफैहरू हालिदिन्छ नि त।
होला नि। ओ सो
त्यस्तो खासै पेड प्रमोसन चाहिँ गरेको छैन अहिलेसम्म, सबै आफू चाहिँ रेडी हुनु पऱ्यो।
त्यसले गर्दा चाहिँ आफू चाहिँ रेडी हुनु पऱ्यो अनि मात्रै अपर्च्युनिटिज।
आफू रेडी भएपछि त्यो भएपछि त आफै आफै हुँदो रहेछ, आफै गरिराख्यो भने चाहिँ कन्टिन्युटी भयो भने चाहिँ ट्यालेन्ट भन्दा पनि कन्टिन्युटी गर्नु चाहिँ ठुलो रहेछ अफकोर्स।
यस यस अँ ओ त्यही त, धेरैजनाले त्यही बिचमा गिभअप गर्ने हुनाले त हो नि।
त्यो कुराहरू चाहिँ गिभअप गर्ने अनि ग्याप राखिदिने, ग्याप राख्ने पनि एउटा कन्डिसन हुन्छ।
अँ
जस्तै अहिले चाहिँ मैले ग्याप राख्नै मिल्दैन, किनकि मान्छेहरूले त्यस्तो खोज्ने बेला पनि भएन, ए के हरायो यहाँ भन्ने कुरा पनि भएन। फेरि मैले गीत निकाल्न छोडेँ या त्यस्तो केही भयो भने चाहिँ मान्छेहरूलाई बिर्सिदिने कुरा हो। मैले जबसम्म अर्को आइहाल्छ मतलब हुन्न, जबसम्म एउटा टक्क एउटा लेभल बनाइसकेको हुन्न अब चाहिँ भन्दाखेरि अनि टक्क 5-6 महिनाको ग्याप लिनुहुन्छ।
नयाँ अर्को आइहाल्छ।
अहिले चाहिँ 2-3 महिनामा सकेसम्म महिनामै 2-3 महिनामा प्रोजेक्ट झारिदिइराख्नुपर्छ जस्तो लाग्छ अहिले चाहिँ।
अँ
थोरै राम्रो हुँदै गएपछि चाहिँ त्यसपछि त आफै मान्छेले खोज्छ, त्यसपछि सबै कुरा चेन्ज हुन्छ। अब अलिकति थोरै मात्र कम तल छु जस्तो लाग्छ एउटा लेभल आइसकेपछि, त्यसपछि
तर बिस्तारै लेभल अप त बढिरहेछ, तिम्रो पहिला कम्पेयरमा लेभल बढिरहेछ अनि अहिले एकदम नोटिस पनि भइरहेछ।
नोटिस भइरहेको। अनि त्यसपछि
अँ सोहरू पनि वान्स इन वाइल त गरि नै रहेछौ नि।
सोहरू भइरहेको अहिले चाहिँ अलिक सिजन रहन्छ क्या अहिले चाहिँ। नत्र पहिला कान्छी गीत चल्दाखेरि झन् त्यतिखेर अहिले त पहिलाभन्दा धेरै चेन्ज तरिकाले चलिरहेको थियो, त्यतिखेर चाहिँ एकदम धेरै उयो लाग्थ्यो भनेको फेरि जाडो महिना गर्मी महिनाले फरक भयो कि यहाँनिर चाहिँ।
अँ अँ ए अँ यस यस
जाडो महिनामा महोत्सवहरू हुन्छ, क्लबहरूमा सोहरू हुन्छ, अनि आफ्नो हाम्रो चाहिँ मेरो चाहिँ क्लबमा पनि हाल्न मिल्छ, महोत्सवमा पनि हाल्न मिल्छ, त्यहाँदेखि दुइटावाला हुन्छ।
अँ
त्यहाँनिर गीतहरू चाहिँ चेन्ज गर्नुपर्छ फेरि, कुन कुन गीत चाहिँ क्लबमा बज्नेवाला हो।
ल एउटा पोइन्ट चाहिँ तिम्रो पनि राम्रो लाग्यो मलाई, तिमीले पनि यसरी पनि सोच्दो रहेछौ। हो, त्यसरी पनि धेरै सोच्दैन कि जस्ट जुन गाए पनि चलिहाल्छ या जहाँ पनि गाउन मिल्छ भन्ने मिल्दैन नि त, ठाउँ हेरेर हुन्छ नि त।
त्यो त सोच्न पऱ्यो नि दाइ। नमिल्ने ठाउँ हुन्छ, त्यही गीत हुन्छ, त्यही गीतहरू छ, ठ्याक्क दुइटा प्लेस छ। अब क्लबहरूमा गयो भने चाहिँ ठ्याक्कै त्यही अनुसारले इन्ट्रोहरू त्यसरी बजाएर जान्छु। क्लबमा चाहिँ हल्का म प्रिमियम तरिकाले दिन जान्छु, किनकि यो वाला अडियन्स भनेको चाहिँ 500 हजारवाला अडियन्स हो।
अँ
त्यो 500 हजार अडियन्सलाई चाहिँ मैले त्यतिको इन्टरटेन गर्नु पऱ्यो नि।
हो नि,
मैले अहिले आफूलाई हेर्दाखेरि पनि म अझै 700 800 भन्दा बढी चाहिँ मैले लिन मिल्दैन, किनकि त्यतिभन्दा चाहिँ मैले त्यतिको इन्टरटेन दिन सक्दिनँ अहिले। त्यो कुराहरू बिस्तारै बिल्डअप हुँदैछ। भोलि मान्छेले 1000 रुपियाँ तिरेर आएर तिमीलाई हेरेछ, 500 रुपियाँ आएर हेरेछ भने त त्यो वाला त दिन सक्नु पऱ्यो नि त आफूले।
ओके पऱ्यो।
अनि मोस्ट अफ वाला सिन भनेको त्यहाँनिर के हुन्छ, म्याक्सिमम् मान्छेले यत्तिकै गइदिनेवाला हुन्छ त्यहाँनिर।
यस अँ
अब गयो त्यही हावा तरिकाले गइदिने, अब कोही बडी ड्रङ्कसँग भइदिने, त्यो वाला यता त्यस्तो हुँदैन।
अँ
यतापट्टि हल्का मान्छेहरूको त्यो थट हुन्छ नि, त्यो दुइटा टाइपको हुन्छ, लेभलले पनि छुट्टिरहेको हुन्छ।
लेभल अलिकति थोरै फरक छुट्टिरहेको हुन्छ नि त। हो नि,
त्यो अनुसारले चाहिँ अब यहाँनिर चाहिँ हल्का यता पारिदियो भने उस हुन्छ, यतापट्टि चाहिँ मिठो देखाउनु मिल्छ, इमोसनल लाइन पनि राम्रोसँग देखाउनु मिल्छ, सबै काम तरिकाले देखाउनु मिल्छ।
हो
त्यहाँ चाहिँ नन चाहिन्छ, त्यही वाला नन बिट, जबसम्म बिट बज्छ त्यससम्म अडियन्सको राम्रो उस आइरहेको हुन्छ। यहाँ चाहिँ क्लबहरूमा गर्दाखेरि चाहिँ टक्क जे हो त्यही देखाउनु पाइयो राम्रोसँग।
हो।
त्यो चाहिँ
अहिले लास्ट टाइम तिम्रो यता काठमाडौँमा कुन कुनमा भयो? प्लेटिनममा भयो, त्यहाँ मात्रै भएको थियो।
प्लेटिनममा भयो, त्यही मात्र भएको चाहिँ।
कस्तो त्यो रेस्पोन्स अथवा how do you feel?
बुटोलमा त्यहाँनिर चाहिँ गरिराख्दाखेरि चाहिँ धेरै कुराहरू सिकेँ। त्यो चाहिँ not hit show, average show, like ठिक्कवाला so भयो त्यहाँनिर चाहिँ।
A
त्यो सिक्दा धेरै कुराहरू सिकेँ। अझै म्युजिकमा चाहिँ धेरै कुराहरू गर्न बाँकी रहेछ।
अँ
जस्तै म्युजिक मात्रै बनाएर त केही रहन्छ, जस्तै अब म्युजिक मात्रै गऱ्यो भने त 30 मिनट 35 मिनट मात्रै हो खाने हामीले त होइन। त्यो म्युजिक मात्रै टाइम हेऱ्यो भने त बिचमा कसरी ग्यापहरूलाई लिने अनि अडियन्सलाई कसरी त्यो इन्गेज चाहिँ कसरी गराइदिने, त्यो कुराहरू सिकेँ बिस्तारै।
how you interact?
अनि आफू कसरी प्रेजेन्ट हुने त्यो कुराहरूमा कसरी देखिने मान्छेहरूलाई हल्का चाहिँ है जेकेलाई हेर्न पर्ने होला भने त्यो वाला चाहिँ सिचुएसन बनाउनु पर्ने रहेछ अझै।
Yes yes
अनि मेन कुराहरू अहिले सिकिरहेको चाहिँ पहिला चाहिँ इजिली अभाइलेबल भयो कि म आफूले गल्ती गरेर कुरा, अनि कसैलाई भेट्न मन लाग्यो भने उसलाई भेट्न 3 दिनदेखि 4 दिनमा कसरी कोसिस गऱ्यो भने ऊ भेट्न पाइहाल्थ्यो, त्यो भयो। अनि यसलाई यत्तिकै भेट्न मिल्छ, किन भेट्ने त्यसलाई भनेर सबै आर्टिस्टहरूले भ्यालु बुझ्नु गर्ने कारण नै यही हो, जहाँ नि प्रेजेन्ट भइदिने।
yes, value नै भएन नि त। अँ
अनि अब आफ्नो साथीहरूसँग त छुट्टै कुरा भयो बाहिर चाहिँ।
यस
अनि भोलि त त्यो मान्छेले त गीत बनाएर हो नि त हामीले त, त्यो त त्यहाँ गर्दा उनीहरूले थोरै पेमेन्ट त गरेर हेर्नु पऱ्यो त्यहाँनिर।
अँ अँ
अनि त्यो गरेर हेर्दाखेरि अब यसलाई जसरी भेटिन्छ किन गर्नु पऱ्यो यसलाई भनेर जानिदेखि त म इजिली अभाइलेबल हुनाले चाहिँ थोरै उस भयो।
हो,
त्यो भएर अहिले चाहिँ त्यो कुराहरू मेन्टेन गर्दै अहिले
that's good point, good point. त्यो एकदम एकदम भ्यालिड पोइन्ट हो।
त्यही कुराहरू चाहिँ सिकेँ राम्रोसँग। अनि प्रेजेन्ट गर्ने स्टेजमा चाहिँ गीत मात्रै भएर केही हुनेवालै छैन त्यहाँनिर। कोही राम्रो आर्टिस्टको ठाउँमा बरु एभरेज आर्टिस्टले राम्रो सो गर्न सक्यो भने उसले जित्छ नि त त्यहाँनिर त।
यस, किनकि it's all about entertainment.
Entertainment हो।
अँ
इन्टरटेनमेन्ट हुँदाखेरि चाहिँ त्यहाँनिर अब मान्छेहरूलाई आउँदाखेरि चाहिँ रमाइलो हुनु पऱ्यो, रमाइलो हुनु पऱ्यो।
यस,
उनीहरूले 1 घन्टा हेरिरहेछ भने चाहिँ उनीहरूलाई त 1 घन्टा रमाइलो हुनु पऱ्यो, जसरी हुन्छ त्यहाँ
त्यही 1 आवरकै पे गरेर आएको उनीहरूले पनि होइन। सो
रिलेटेबल कसरी रिलेटेबल गराउन सकिन्छ, यो कुराहरू बिस्तारै सिक्दैछु यो चाहिँ बिस्तारै यो कुराहरू।
that's good, that's एकदम भ्यालिड पोइन्ट हो। अनि यो कुराहरू चाहिँ धेरैले कुरा गरेको यसरी मैले सुनेको थिएन, तर कतिजनालाई चाहिँ त्यो रियलाइज पनि छ होला। तर यसरी चाहिँ वर्क गऱ्यो भने चाहिँ that's helpful.
थोरै यो कुरामा स्टेज प्रेजेन्स कसरी दिने भन्ने कुराहरू, जस्तै अब स्टेजमा गएर कसरी यति गइदिने गीत त गाउने हो, गाउनु त गीतै त गाउने स्टेजमा गएर, तर कसरी गाउने भन्ने कुराहरू, स्टेज प्रेजेन्स कसरी भइरह, मान्छेलाई कसरी ग्रुप अप गराइरह, त्यो कुराहरूले मान्छेले गिटारमा गाएर पनि क्लब फुल भएर मान्छेहरू नाचिरहेछ नि त, कसरी ड्रममै कमर्सियल गीत बजाउँदा मान्छेहरू नाच्दिन्न, त्यो हुन्छ।
हो नि, हो,
त्यो भएर चाहिँ एकदम रिलेटेबल तरिकाले कसरी मान्छेलाई प्रेजेन्स गर्न यो कुरा सिक्दैछु। पर्फेक्ट भएन अफकोर्स, हुन छ, बिस्तारै चाहिँ स्टेज प्रेजेन्समा चाहिँ फोकस गरिरहेको छु।
that's good.
एउटा चाहिँ पक्का एउटा प्याकेज चाहिँ हुन सकौँ। अहिले त्यही भएर मैले गिटारहरू सिकिरहेको छु।
Yes yes. अँ
त्यो भनेको भोलि टक्क हिपहप हान्छु, अनि मेलोडी पनि हान्छु, गिटारमा पनि हान्छु, फेरि ड्रिलमा गएर उसमा पनि हानिदिन्छु, अनि त एउटा प्याकेज बन्छ नि त स्टेजमा।
अकुस्टिक खेलाउनु मिल्यो। अँ
बिस्तारै सानो सानो डान्स गर्थेँ, अझै त्यस्तो खुल्न सकिरहेको छैन त्यो चाहिँ।
तिम्रो के भन्छ एउटा एउटा भिडियोमा डान्स पनि थियो अलिअलि चाहिँ।
त्यो चाहिँ क्रिन्ज देखाएको जस्तो छ। अलिकति सानो सानोमा चाहिँ गर्थेँ होइन, अझै डान्समा चाहिँ खुल्न सकेको होइन कि।
अँ
घरमा एकदम डान्स गर्दाखेरि चाहिँ हल्का फ्लेक्सिबलै भइरहेको हुन्छु, बाहिर चाहिँ हल्का त्यो अब गीतमा चाहिँ पक्का निस्किन्छ नि त ठ्याक्क म यो भनेर हुन्छ, यसमा चाहिँ त्यो फिल हुँदैन।
मेबी प्रोपर रिहर्सल चाहियो होला नि त।
त्यो भएर अब सिक्न पर्छ। जस यो पनि गरेर एउटा प्याकेज चाहिँ भन्नु मन छ।
अघि तिमीले क्रिस ब्राउनबाट इन्सपायर भन्छ, मेबी त्यो little bit touch of Chris Brown.
त्यहीबाट नै हो, त्यहीबाट त्यहीबाट चाहिँ एक टाका चाहिँ झन् रुमालै बाँधेर हिँड्थ्यो, अन्त पुरा मिठो इन्सपायर भएको थियो एउटा उसको त्यो भेषणहरूबाट चाहिँ रुमाल बाँधेर हिँड्थ्यो नि, पछि आफूलाई एउटा गर्छु राम्रोसँग गर्नुपर्ने चाहिँ केही कुराहरू पनि कसै कसैलाई अब एउटा ठाउँमा पुगेपछि सुहाउने, त्यही ठाउँमा नसुहाउनेवाला हुँदो रहेछ।
Everything is presentation नि त, कसरी प्रेजेन्ट गरिरहेछौ त्यसमा भर
प्रेजेन्टेसन कसरी प्रेजेन्ट गरेर त्यो कुरा भयो भनेर मात्रै त हुनेवाला होइन। त्यो पैसा भएर त्यो क्लास हुँदैन मान्छेको भन्छ नि, त्यो क्लास हुन पैसा चाहिँदैन, त्यो कुराहरू त्यही कुराहरू ठ्याक्क मिल्यो भने चाहिँ राम्रो देखिँदो रहेछ।
हुँदैन नि। यस हो,
केही कुरा नयाँ गऱ्यो भने फेरि राम्रै मान्छेले, सबले रेस्पेक्ट गर्ने मान्छेले केही कुरा नयाँ गऱ्यो भने त्यो कुरा दामी हुने, अनि ठिकै ठिकै मान्छे त्यही गऱ्यो भने चाहिँ छ्या भन्ने हुन्छ नि। त्यो रहेछ गेम।
it's how you present.
त्यही गेम कसरी प्रेजेन्ट कसरी हुन्छ भन्ने कुरा।
ओ उता पोखरामा चाहिँ के भन्छ, सबैजना वान्स इन अ वाइल भेटघाट त भइरहेको हुन्छ। एवाइजीले पनि आफ्नै ओन होम स्टुडियोमै गरेर हुन्छ कि होइन?
एवाइजीको चाहिँ प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि ऊ एउटा चाहिँ आफू काम गर्नलाई लास्टै काम गर्ने मान्छे है। त्यही माथि उसको ड्याड चाहिँ ब्यान्डमा हुन्थ्यो नि, उसको घरमा पहिला एउटा स्टुडियो नै थियो उसको, अनि त्यही भएर उसले मजाले गरिरहेको हुन्छ, आफूले एक्सपेरिमेन्टहरू गर्न पायो, त्यही भएर डिफ्रेन्ट छ उसको भाइबै अर्को छ, मान्छे अर्को टाइपको छ ऊ चाहिँ।
उसले इन्फर्म गरेको थियो। त्यो भिडियो पनि एवाइजीले गरिदिरहेको हुन्छ क्या?
आफैले गर्छ, सबै आफैले गर्छ। बिट प्रड्युसरमा चाहिँ गरेन उसले, मिक्सिङ मास्टरिङमाको साटो चाहिँ उसले त भिडियोमा गरे, त्योमा गएर भिडियो नै आफै खिचिरहेको हुन्छ।
तिमीहरू सबैजनाको टिम एउटै एउटै जस्तो लाग्छ कतिखेर चाहिँ त्यो भिडियोहरूमा हुँदा सबैजना सँगै हुन्छ नि त, अनि भिडियो सिडियो खिचिदिन। तिम्रो गरेको छ एवाइजीले?
एवाइजीले गरे भने कान्छी खिच्या उसले हो।
कान्छी उसले गरेको।
कान्छी अब त्यतिखेर उस कान्छी चाहिँ कस्तो अब त त्यत्रो 6-7 मिलियन भ्युज पुगेको छ, त्यसको चाहिँ बिहान देखि कसरी भयो भन्दाखेरि अब त्यहाँ गीत बनाएको थिएँ मैले होइन, गीत बनाएको थिएँ नि त्यहाँ हामी सोनी भनेर क्याफेमा भेटिन्थ्यो, अनि त्यहाँदेखि उसलाई मैले सुनाएको थिएँ, अनि कस्तो लाग्यो तिमीलाई भनेको, राम्रो लाग्यो गर्ने हो र भनेको।
अँ अँ
म सेकेन्ड भर्स पनि अझ के भन्छ एउटा भाइबमा छिर्छु, अनि फर्स्ट भर्स लेखेर कोरस बनाएर भ्याउँछु, अनि सेकेन्ड भर्स छोडिदिन्छु कि त्यो एकदम। अनि ठ्याक्क सोनीमा चाहिँ पक्का सोनीलाई सुहाउने खालको चिज छ त्यो, यो फ्लर्टवाला टाइपमा चाहिँ दामी गर्छ अनि भयो।
अँ
अनि त्यसपछि अब भिडियो गर्दाखेरि त्यति रेभ्युसहरू थिएन, अनि एवाइजीसँग चाहिँ अब मसँग भएको ट्यालेन्टहरूको चाहिँ मैले बिटहरू बनाएको थिएँ, अनि एवाइजीले चाहिँ अब बुझ्छ उसले, कुनै आर्टिस्ट भएपछि उसले बुझ्छ, अनि उसलाई चाहिँ म बिटहरू यसरी गर्छु भनेर, अनि उसले त्यसरी हामी जम्मा 10-15 हजारमा 10 हजारमा बनाएको थियो भिडियो त
अँ, त्यो गीत एकदमै भाइरल भएको थियो, एकदमै मजाको रिच गयो नि त।
भयो, राम्रो गयो।
त्यो तिम्रो च्यानलमा छ नि होइन यसमै?
पुरानो च्यानलमा चाहिँ छ त
सो त्यो पुरानो च्यानलमा छ, त्यसले नि प्रब्लम ल्यायो के पनि भएन त्यसको पनि?
त्यो चाहिँ कुनै रेभेन्यू नै आएन कि त्योबाट, त्यही भएर छोडिदिएर त त्यत्रो 15 मिलियन भ्युज त पुगेको छ सेकेन्ड त्यो पुरानो च्यानलमा।
अँ
त्यो भनेको त एटलिस्ट 6-7 मिलियन धेरै त आउनु, त्यस 5देखि 7 मिलियन के अरे लाखको अराउन्डमा आउनु पर्ने हो नि त।
हो नि,
अब त्यो आउने बित्तिकै लाइफ के चेन्ज हुन्थ्यो, त्यो हुने बित्तिकै त स्टुडियो हुन्थ्यो, प्लस हुन्थ्यो, त्यही कुराहरू भएरै नयाँ च्यानल खोलेको क्या अब
धेरै कुरामा प्लस हुन्छ नि तिमीलाई है, त्यस्तो त्यत्रो दामी भएको च्यानल हो त्यो।
गर्दा पनि नभएर।
स्पोटिफाईहरूमा त छ,
स्पोटिफाईबाट चाहिँ हल्का, स्पोटिफाई पनि कस्तो रेभेन्यू लास्टै थोरै आउने नेपालमा चाहिँ, तर रिच जाँदैन त्यो।
धेरै रिच जाँदैन अब नेपाली अडियन्सले, बाहिरकोले हेर्ने हो।
भनेको चाहिँ जस्तै हुन्छ नि 300-400को चाहिँ $1 हुन्छ बाहिर चाहिँ, त्यसरी भन्ने हुन्छ। जस नेपालमा त्यति भएर 1000को त $1 आउनु पर्ने, त्यतिको नआउनु रहेछ क्या, युट्युबको जस्तै रहेछ नेपालमा चाहिँ।
अँ तर तिम्रो स्ट्रिमिङ, I mean तिम्रो त्यो गीतहरू त अब अरू सोसियल मिडिया प्लेटफर्ममा प्ले भएको छ भने त्यसको पनि तान्छ नि त, किनकि तिम्रो त टिकटकमा कति मजाले जान्छ नि त।
सबैबाट जान्छ, त्योबाट हल्का हल्का फुल्का हुन्छ, त्यस्तो धेरै आउँछ, त्यस्तो रेभेन्यू चाहिँ आउँछ लगभग। अझ मैले त्यो लाइफ साइफ बसेर त्यस्तो बसिनँ, त्यस्तो कहिले प्रमोट गर्नलाई मात्रै जान्छ बस्ने, त्यस्तो पैसैमा आएर बस्छ नि त्यस्तो चाहिँ होइन।
अँ
त्यो बस्दाखेरि गीतको साउन्डको युज भएर चाहिँ मुनिपट्टि देखाउँछ त्यहाँनिर आर्टिस्टको नेम त्यस्तो देखाउँछ, त्यसरी युज भएर चाहिँ वान त्यो हल्का फुल्का चाहिँ आयो।
हो, राम्रै हुन्छ त्यो, त्यो पनि राम्रै हुन्छ हो। आफ्नो म्युजिक चाहिँ आफ्नो च्यानल सरी सब के भन्छ सर्ट्सहरूमा हाल्दाखेरि चाहिँ राम्रै हो नि त।
प्रमोट गर्नलाई त्यो कुराहरू गर्नु नि पऱ्यो।
अनि कतिजनाहरूले चाहिँ आफ्नो स्टोरी, जस्ट मेरो एउटा थट र एडभाइस मात्रै नयाँलाई पनि इभन कतिलाई थाहा छैन भने पनि चाहिँ आफ्नो स्टोरीहरू हाल्दाखेरि कि आफ्नै गीत चाहिँ प्ले गरे हुन्छ कि खासमा त्यो म्युजिकमा चाहिँ हामीले चाहिँ अरूको युज गर्छौँ नि त।
त्यो पनि यो यताबाट चाहिँ राम्रै पेमेन्ट गर्ने रहेछ यताबाट, बरु यो इन्स्टाग्राम फेसबुकले चाहिँ राम्रै पेमेन्ट गर्ने रहेछ, त्यो चाहिँ बेटर हो त्यहाँनिर।
त्यही भएर चाहिँ आफ्नो यो इन्स्टाको स्टोरीहरूमा प्ले केही हालेछ भने चाहिँ आफ्नै गीत प्ले गरेको चाहिँ राम्रो हो कि आर्टिस्टले चाहिँ।
के धेरै
त्यो चाहिँ आर्टिस्टले तिम्रो त्यो स्टोरीमा पनि जान्छ नि, 400-500 भ्युजहरू गइरहेको हुन्छ, हेरिरहेको हुन्छ होइन त्यो एटलिस्ट।
400 मान्छे 1000जनाले हेरिराख्यो भने नि धेरै नै मिनट हेऱ्यो नि त, 15 सेकेन्डकै रिल भयो, त्यो साउन्ड भयो पनि धेरै मिनट भयो हल्का फुल्का चाहिँ।
अनि अनि हो नि, त्यो प्लस पोइन्ट हो नि त। अनि कतिजनाले चाहिँ अब अरूहरूको युज गरेर हुन्छ नि त। अनि म सोध्छु कि होइन यो त आफै आर्टिस्ट हो, आर्टिस्टले किन।
तर यो तरिकाले सोचेर चाहिँ अलि हुँदैन आर्टिस्टहरूले त रेभेन्यू यो म्युजिकबाट चाहिँ नेपालमा सोच्नै हुँदैन एउटा कुरा कि यो भनेको तिमी 1-2 वर्ष चल्छ सकिन्छ त्यो कुराहरू, यो भनेको चाहिँ गुडविल हुन्छ। यो चाहिँ भोलि केही बिजनेसहरू गऱ्यो भने एउटा दामी भन्छ तपाईँले मैले राम्रो आर्टिस्ट भइसकेको छु अरे, तर मैले एउटै कुराको बिजनेस स्टार्ट गरेर इभन तपाईँको राम्रो प्रडक्ट छ अरे, तर मेरो यो आर्टिस्ट हुनाले चाहिँ मैले यो कुरा राम्रो बिलिभ गर्न सक्छु।
हो नि,
त्यो कुराहरू योबाट चाहिँ हुँदैन, यताबाट चाहिँ युज गर्न सक्नुपर्छ यसलाई, आफ्नो यो काम भयो साइडमा चाहिँ हल्का फुल्का हेर्न पर्छ होला, त्यो बिस्तारै बुझेको छु म त्यस्तोबाट चाहिँ होइन, बिस्तारै यसरी चाहिँ चल्दैन, यसरी चाहिँ मलाई चाहिँ यही नै गर्न मन छ।
होइन what ever you're learning राम्रै नै पेसमा गर्छ।
अब चाहिँ अब मलाई अलि टाइममा 20 वर्ष पनि बसेँ नि म म्युजिकै बनाइरहेको हेर्न मन छ, त्यो भएर म्युजिकले मात्रै चल्दैन एउटा कुरा चाहिँ स्याड कुरा नेपालमा म्युजिक चल्दैन, त्यो भएपछि यसलाई त्यो कन्टिन्यू गर्नलाई थोरै केही लाइनहरू चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
यस यस होइन, भ्यालिड पोइन्ट।
मर्चेन्डाइजहरूबाट यो पोइन्ट भयो, लङ टाइमलाई हेर्ने हो भने त नत्र चल्यो ल राम्रो चलेर आर्टिस्ट चले एक वर्ष नेपालमा म्याक्सिमम् भनेको ऱ्यापहरू चल्ने भनेको 1-2 वर्ष मिठो हाइपमा जाने अनि त्यसपछि आउने, त्यसपछि फेरि विदेश गइदिने, त्यो वालाबाट त भएन नि त। त्यो भएर चाहिँ बस्न मन छ यहीँ 10, 15, 20 वर्ष चाहिँ म्युजिक गरेरै बस्न मन छ।
अलिक दुःखै छ।
त्यो हुँदाखेरि चाहिँ म्युजिकले मात्रै हुँदैन, योबाट त यो लास्टै थोरै रेभेन्यूहरू आउने हो, यसलाई चाहिँ गुडविलको तरिकाले युज गर्नुपर्छ जस्तो लाग्छ।
हो।
भोलि केही कुराहरू पनि एकदम बिजनेस तरिकाले हेर्ने अब पर्छ। म्युजिक बनाउनु एउटा क्रिएटिभ प्रोसेस त आफ्नो छुट्टै,
म्युजिक आफै पनि बिजनेस हो कि यसलाई यदि लिने हो भने चाहिँ।
बाहिर सबै बिजनेस नै त छ नि बाहिर त्यहाँनिर आर्टिस्टहरूलाई त्यो लिरिक्स वाइज पनि सबै हेर्ने हो भने त्यसरी गर्दै भने
हो नि, हो हो। It is not just आर्ट, यो आर्ट त हो नै अफकोर्स, तर एडिसनल्ली चाहिँ आर्टिस्टलाई अब त्यसलाई सस्टेन गर्नु लागि, लङ टर्म जानु लागि चाहिँ त्यो भने जस्तै एडिसनल कुराहरूमा पनि ध्यान चाहिँ दिनु पऱ्यो।
गर्नुपर्छ। यो चाहिँ सोच्नु हुँदैन। एउटा कुरा चाहिँ गल्ती चाहिँ त्यो चाहिँ कसैले नगर्नु कि युट्युबबाट मात्रै म्युजिकबाट चाहिँ त्यतिले चाहिँ धानिँदै धानिँदैन। त्यो
होइन, केही नआउँदासम्म चाहिँ आयो भने खुसी हुन्छ होइन, त्यसपछि बिल्डअप हुँदै जान्छ नि, त्यसपछि पुग्दैन क्या।
के भने एउटा थोरै उस हुनलाई चेन्ज गर्नलाई 50 1 मिलियनको लगभग 20-30 हजार मात्रै आउँछ, त्यसरी लाइफ चल्छ त?
अनि त्यो पनि कति टाइम पछि बल्ल आउने होइन।
चल्दैन त्यसरी त।
सो त्यसले गर्दाखेरि चाहिँ अरू कुराहरू सस्टेन गर्दा चाहिँ बेटर हो।
त्यो जे चाहिएला झिक्न पनि नमिल्ने 2-3 महिना कुर्नुपर्ने जस्तो हुन्छ।
यस, जेकेले त चस्मा लाउने बानी छ, मेबी जेके भन्ने चस्मा नै आउने हो कि होइन, गक्स
हो, त्योहरू निकाल्ने, अब त्यस्तो त्यस्तै गर्दै निस्किने कुराहरू त हो नि यो कुराहरू।
हो नि, हो नि, त्यो कुराहरूमा पनि ध्यान दियो भने चाहिँ राम्रो।
हल्का आफ्नै एउटा छुट्टै चाहिँ बनाउनु पर्छ।
यस।
अन्त अरू जस्तो आफू जेमा कम्फर्टेबल भयो त्यो तरिकाले गरेर अनि त्यसलाई चाहिँ थोरै त्यही कुराहरू चल्दै गयो भने चाहिँ त्यसलाई निकालेर अफकोर्स राम्रो
सो आउने प्रोजेक्टहरूको केसमा कुरा गर्दाखेरि चाहिँ अब इपी अथवा एल्बम गर्ने थट राखिरहेको छु, प्लान छ?
गरिरहेको छु। एक दुईजना आर्टिस्टहरूसँग कुरा गरेर हो, त्यहाँदेखि सबैसँग गर्ने, त हल्का पप टाइपको पनि गर्ने, यो टाइपको पनि गर्ने, मेलोडीको पनि गर्ने, त्यसरी एक दुईजनासँग कुरा गरेर हो। त्यसरी भेट।
अहिले त तिम्रो त नर्मल्ली फिचरिङ भनेको उतै पोखराकै आर्टिस्टहरूसँग भइरहेछ होइन? सो यतातिरको खासै भेट भाट भएको छैन के भन्यो?
यता कुरा हुँदैछ बिस्तारै नभएर खासमा यतापट्टि कुराहरू खासै मैले कुरै गरिनँ पहिला चाहिँ उसोलाई, किनकि डिफ्रेन्ट डिफ्रेन्ट भाइबको लाग्ने नि, अब त्यो मेरो मसँग नमिल्ने हो कि जस्तो लाग्थ्यो कि, त्यो भएर चाहिँ त्यस्तो गरेको।
अँ अँ अँ
अहिले चाहिँ बिस्तारै कुराहरू गर्दैछु। अनि एकजनाहरूसँगै भेटेँ, अब जस्तै क्रिजन दाईसँग भेटेँ, दाईको झन् मेलोडी गरेर आएको झन् दाईलाई त मैले क्लास कति 8-9तिर त्यो दाईको त्यो जुनेली रातहरू सुनेर मिठो इन्सपायर भएको त्यतिखेर। हामी चाहिँ त्यतिखेर हल्का फुल्का ब्याटलहरू हेरेर हल्का फुल्का दिमागमा ऱ्यापर स्यापर त्यतिखेर एउटा लेख्नेहरू चाहिँ गरिदिन्थेँ मैले स्कुलमा क्लासमा त केटीहरूको 30 सिजको गीतहरू लेखिदिने, अनि घरतिर मम्मीहरूलाई गीत लेखिदिने, अनि भाइ बहिनीहरूको त्यो पोइट्रीहरू भन्छ नि स्कुलमा, त्योहरू लेखिदिन्थेँ।
अँ अँ अँ
त्यो आफूलाई कन्फिडेन्ट थिएन गएर बोल्नलाई चाहिँ, तर लेख्न चाहिँ लेखिदिन्थेँ, लेखी चाहिँ राख्थेँ पहिलाबाटै। अनि त्यसरी गर्दाखेरि चाहिँ त्यसरी चाहिँ भयो।
होइन, त्यो पनि त्यो नै वे हो फेजेसहरू।
अनि कृष्ण दाईको चाहिँ ट्याक्क भनेको फेरि भन्नु बिर्सेँ क्या। अनि कृष्ण दाईको चाहिँ त्यो जुनेली रात भन्ने सुनेर चाहिँ त्यसै मैले गीत गाउँथेँ फेरि त्यतिखेर। अनि साथी र म भएर तिमी चाहिँ ऱ्याप भन्ने, हामीले चाहिँ यस्तै गीत बनाउने भनेर गर्थ्यो।
अँ अँ
त्यही भएर त फेरि अस्ति चाहिँ दाईसँग पोखरामा भेटेको थिएँ, दाईको सो हुँदाखेरि हाम्रो शिवरात्रिमा।
ए ए
अनि दाइ लास्टै पोजिटिभ आयो, दाईको धेरै कुरा यो भने दाइ तपाईँलाई मैले यसरी हेरेर सिकायो भनेर भने। अनि दाइसँग कुरा हुँदै एउटा गर्ने।
ए ए अनि अरू अरू कुनै आर्टिस्टहरूसँग त्यस्तो यता काठमाडौँको खासै त्यति धेरै क्याचअप छैन भनेपछि? I mean once in a while talk मात्रै भन्न खोजेँ।
काठमाडौँको कुराहरू त छ, आर्टिस्टहरूसँग गर्छ, बसिराख्नेहरू छ, तिनजनाहरूसँग गर्छ, त्यो गीतमा चाहिँ नभएको निस्क्यो क्या त्यो कुराहरू चाहिँ। अनि खासै यता नआउने। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म्युजिक चाहिँ त्यो डिजिटल्ली भन्दा नि एकचोटि भेटेरै गरेको चाहिँ बेटर हुन्छ, अफकोर्स बेटर नै हुन्छ, दुईजनाको पर्सपेक्टिभहरू राख्न मिल्छ त्यहाँनिर।
अनि
त्यही भएर चाहिँ नगरायो। अनि यता धेरै नआउने भएर थियो र अहिले आउँछ चाहिँ म सबैसँग भेट्नु ट्राई गरेर आएको, सबैसँग ट्राई गरेर आएको थिएँ।
ए
के बस दाइकोमा गएँ, यतापट्टि दाइको स्टुडियोमा गएको थिएँ, त्यहाँदेखि गएर बिटहरूमा अनि यतापट्टि आर्टिस्टहरूलाई एक दुईजनालाई भेटिरहेको छु।
ए
आज नि यहाँ भएपछि एउटा आर्टिस्टकोमै जान्छु, त्यहीँ बसेर केही बनाइन्छ त्यस्तो ट्राई गर्ने।
अँ
अनि त्यस्तो गर्दै ननिस्केर हो खासमा म चाहिँ त्यही ठाउँ मात्र।
तिमीले अघि भने त वान्स इन अ वाइल भनेपछि एक दुईचोटि आउँछु वर्षमा।
अब चाहिँ धेरै आउनु पर्ने रहेछ, अब चाहिँ आउँछु धेरै।
प्रोजेक्टहरू टक्क रेडी सेडी गरेर अथवा कुराकानी गरेर पछि भेटेर नै सबै कुराहरू फाइनल।
भिडियोहरू बनाउन नि एउटा भिडियो बनाउँदाखेरि आइन्छ यतापट्टि बिस्तारै।
उतातिर चाहिँ कोसँग गरिरहेको छ, कुन टिमहरूसँग भइरहेछ?
भिडियो चाहिँ अहिले हाम्रो आर्टिस्ट फिल्मसँग गरिरहेको छ, अहिले त उनीहरू राम्रो काम गर्नुहुन्छ दाइहरूले।
ए पोखरामा त एकजना को अरे चङ्गा प्रोडक्सन पनि अलि वेल रिनाउनै छ नि है।
चङ्गा प्रडक्ट्स
अँ
पोखरामा वान एन्ड अन्ली नै हो त्यस्तै प्रडक्सन राम्रोसँग गरेर आएको त, चङ्गा प्रडक्सनले राम्रो गरेर आयो त्यहाँनिर।
हो, अब किनकि आजकल फेरि भिडियोको लेभल पनि हाई चाहिन्छ नि त मान्छेलाई।
भिडियो लेभल हाई चाहिन्छ।
अनि म्युजिक निकाल्नुभन्दा बेसी कस्ट त त्यसमै जान्छ
म्युजिकमा त के जान्छ र, कहाँ जान्छ म्युजिकमा त खास चाहिँ।
कम्पेरिटिभली चाहिँ अब होइन।
धेरै राम्रो बनाउनु खोज्यो भने 50-60मा लगाऊ मजाले बन्छ यतापट्टि त, त्यति लाग्दैन नर्मल्ली।
यस अँ
अहिले झन् पर्सेन्टेजमा सिस्टमले हुन्छ, आर्टिस्टको बिट र प्रोड्युसरसँग कोल्याब तरिकाले हुन्छ, 30% पर्सेन्ट दिने, 40% दिने त्यसरी।
अँ हो अँ
अनि त्यो गर्दाखेरि खर्च हुने भिडियोमै हो खर्च हुने, राम्रो देखाउँछु भन्दाखेरि चाहिँ
हो नि, जति धेरै चिज देखाउन चाह्यो त्यति धेरै खर्च हुन्छ नि त।
त्यति धेरै खर्च हुने हो।
यो अस्ति तिम्रो यो अँगालोकोमा त्यो जुन फोन बुथ थियो नि, त्यो कहाँबाट बोकेर त्यहाँ लिएर गयो? त्यो त ग्रिन स्क्रिन, ए सरी ट्यागमा, ट्यागमा।
अँगालोमा कि त्यागमा होला नि, त्यागमा त्योमा चाहिँ हामीले एउटा स्टेसनको दाइ हुनुहुन्छ, सारोडो स्टेसन, हाम्रो सपोर्ट गर्नुहुन्छ दाइले। अनि त्यहाँ चाहिँ दाइको चाहिँ स्टेसनमा फोन थियो त्यहाँनिर, अनि त्यो फोनको चाहिँ हामीले जिपमा हालेर त्यो लिएर जङ्गलमा लिएर गएर अनि त्यहाँनिर सुट गरेर लिएर आएको त्यसरी।
ए
राम्रो देखि त्यति गर्दा कस्तो एम्बियन्स क्रिएट भयो, त्यो सेट डिजाइन जस्तो भयो।
राम्रो भएको थियो, मजा मजा भएको थियो त्यो एम्बियन्सले पनि मजा भएको थियो। सो आउने यो इपी अथवा एल्बममा चाहिँ अहिले भर्खरै त केही खास स्टार्ट भएको छैन, जस्ट थटमा राखेर।
ट्र्याकहरूमा त्यो चाहिँ कन्सेप्ट चाहिँ राखेको छु, अब चाहिँ गर्नुपर्छ भनेर।
अँ अँ
गीतहरू छ ठ्याक्क राखेर कुन चाहिँ ठ्याक्क मिल्नेवाला, अनि एक दुईजना आर्टिस्टसँग कोल्याब गरेर त्यसरी गर्ने सोचिरहेको छु। अझ झ्याप्पै गर्नु ठ्याक्कै त्यो उस गर्न चाहिँ केही गराएको छैन।
अँ
माइन्डमा चाहिँ एउटा उस छ, माइन्ड मेकअप चाहिँ गरेर राखेको छु। केही ट्र्याक भयो, तिन चारवटा ट्र्याकको एउटा सानो इपी गर्छु, त्यसपछि एल्बमलाई काम गर्छु। हल्का राम्रो हुँदै गएपछि यता पनि सिङ्गल फालिराख्ने, अनि त्यो तरिकाले गर्दाखेरि थोरै अब त्यसलाई हल्का त्यसलाई बेच्ने तरिकाले पनि।
किनकि अहिले नर्मली यस, तिम्रो त नर्मली सबै सङहरू कमर्सियल कमर्सियल नै हुन्छ नि त, सबैजनाको लागि नै इजिली बुझ्ने सजिलोसँग।
कमर्सियल भन्दा नि इजिली बुझ्ने हुन्छ, हल्का मेलोडिक बसी मेलोडी सबैलाई मनपर्छ, सबको दिमागमा बस्छ।
यस, अँ मनपर्छ। अँ सो अनि सिमिलरली ऱ्यापलाई तिमी कसरी लिइरहेको छौ? तिमी ऱ्याप पनि गरिरहेको छौ नि त।
ऱ्याप भन्नु त्यस्तरी ऱ्याप त्यस्तो नलेज लिएर स्टार्टै गरिनँ मैले चाहिँ।
अँ
अब हुन्छ नि एकदम मन लाएर मन लाग्दा लाग्दै स्टार्ट गरेँ मैले चाहिँ। कसरी एकदम बुझेर म्युजिकहरू त्यसरी सुरु गरेर हुन्छ।
अँ
मैले चाहिँ गर्न मन लागेर गरिराखेँ। मैले चाहिँ गरिराख्दा गर्दै बिचमै सिक्दै सिक्दै गएँ। अनि त्यही भएर पुरानो गीतहरू आफूलाई मन नपर्ने यस्तो भयो। कुनै कुनै गीतहरू सुन्दाखेरि त, कुनै कुनै गीत सुन्दाखेरि यस्तो मै आफै रातो पिरो भइदिन्छु कि त्यो यस्तो क्रिन्ज थियो है भने जस्तो लाग्छ, कुनै कुनै यस्तो थियो है म भने जस्तो।
आफैलाई
अनि त्यो कुरा आफै सिक्दै सिक्दै गएर त्यसो गरेर ऱ्यापमा चाहिँ त्यस्तरी चाहिँ गरेन। म बिचमा चाहिँ हल्का बुझ्न खोजेँ, एलिमेन्ट्सहरूतिर बुझ्दै गर्दाखेरि अनि त्यति भाइब हान्नै नसक्ने कि अब त्यो मजै नआउने। अब यत्तिकै कति केटाहरूसँग पार्टी सार्टीमा बस्दाखेरि पनि त्यस्तो मलाई के लाएर भयो त्यो छैन।
आफू त्यो साइडको होइन नि त।
अब जबरजस्ती चाहिँ किन गर्ने त, कसैले पनि गर्न पनि नहुने कुराहरू।
हो,
अब यसले आफूलाई मजाले भाइब आउँछ यतापट्टि भनेर ऱ्याप नसुन्ने होइन, मजाले सबै सुनिन्छ।
म्युजिक सुनिन्छ।
आफूले गर्दाखेरि चाहिँ त्यति भाइब नआउने। न्यु स्कुल साउन्डहरूमा मेलोडी भएको चाहिँ मजाले गरेँ, न्यु स्कुल साउन्डहरू सुन्ने बाहिर सुन्दाखेरि पनि।
इभन मेलोडिक ऱ्याप पनि त तिम्रो लागि त बेस्टै हुन्छ जस्तो लाग्छ मलाई त।
अहिले चाहिँ बल्ल न्यु स्कुल साउन्डहरू गर्दै हो।
ए
अब चाहिँ न्यु स्कुल साउन्ड गर्ने, एउटा एउटा ट्र्याकहरू गरिरहेको छु।
अँ
ओल्ड स्कुल पनि गर्ने, न्यु स्कुल पनि गर्ने, ड्रिल नि गर्ने, यो पनि गर्ने, सबै गर्ने।
होइन, एज अ होल म्युजिक तिमी प्याकेज बनाएर निस्किनु मन छ नि त।
प्याकेज बनेर निस्किनु मन छैन चाहिँ, स्टेजमा होस् या जे कुरामा पनि होस्।
अँ तिम्रो नर्मली त फ्यान बेसहरू हेर्ने हो भने चाहिँ आउट अफ भ्यालीहरूमा कुन कुन ठाउँहरूमा चाहिँ अलिक बेसी छ जस्तो लाग्छ तिमीलाई?
अब डिजिटल उसबाट हेर्ने हो भने चाहिँ, डिजिटल प्लेटफर्ममा स्पोटिफाईमा हेऱ्यो भने चाहिँ अस्ट्रेलिया, इन्डियाहरूबाट बढी स्ट्रिम त्यता बढी हुन्छ होइन, त्यता बढी हुन्छ। नेपाल त फोर्थ फिफ्थमा पर्छ यतापट्टि कन्ट्रीहरूमा के स्ट्रिममा स्पोटिफाईहरूतिर यस्तोमा सुन्दाखेरि अस्ट्रेलिया र इन्डिया अनि हल्का फुल्का यता युएसको क्यानाडा यही तलमाथि यसरी सुनिरहेको हुन्छ।
हो र? ए अँ अँ
अनि यसमा हेर्दाखेरि चाहिँ म्याक्सिमम् यता काठमाडौँ यहीँ हुन्छ, काठमाडौँ अनि हल्का कुनै कुनै तराई एरियाहरू, यो चितवन अनि बुटोल अनि त्यसपछि यस्तै यस्तै नै छ लगभग।
अँ
काठमाडौँ छ टपमा, काठमाडौँ छ, अनि त्यसपछि बुटोल हो कि चितवन छ, अनि पोखरा छ, अनि खै यति सम्झेमा चाहिँ यो यो मेन मेन यता धरानहरूतिर छ त्यो उसहरू भइराख्ने।
ए अँ तिम्रो सोहरू पनि त्यतातिर त भइ नै हुन्छ। पर्फर्मेन्सको लागि तिमी त्यता पनि गइरहेको हुन्छौ नि त कतिचोटि।
उता उता चाहिँ पुगेको छैन। पोखरामा चाहिँ लगभग त्यहाँ आफ्नो ठाउँ भइसकेको छ, मान्छेले खोज्ने नै हुन्छ त्यहाँनिर।
अँ
यो ठाउँमा चाहिँ उहाँ चाहिँ उस चान्सै हुने, त्यहाँ मान्छे त्यो भरिन्छ भरिन्छ त्यो वाला भइसक्यो।
अँ
बिस्तारै त्यो चाहिँ फैलिँदैछ।
अँ बुटोलतिर कस्तो भएको थियो?
अनि अझै थोरै बुटोलतिर चाहिँ राम्रो भएको थियो।
नर्मल।
बुटोल जम्मा 4 दिनवाला प्रमोसनवाला टाइम थियो त्यतिखेर, 4 दिन जस्तो 4 दिन थियो।
अँ
हामी त ठ्याक्कै काठमाडौँ आएको थियो 21 डिसेम्बरमा।
अँ अँ
अनि त्यसपछि 25मा चाहिँ सोको फिक्स भएर गएको थियौँ। अनि त्यहाँनिर राम्रै अडियन्स भयो। अब अहिले अडियन्स भनेको 400-500 अडियन्स भनेको त बेस्ट थिङ हो अहिले।
राम्रै
अनि त्यति अडियन्स थियो, राम्रो सो भयो त्यतिखेर, रमाइलो भयो।
Good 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 good. होइन, मजाको भइरहेछ अहिले, जसरी ग्रो भइरहेछ जेकेको, जसरी उता पोखराको सिनलाई जसरी हुन्छ नि अलिकति फेस दिइरहेछ, तिमीले पनि एज अ फेस भएर रिप्रेजेन्ट गरिरहेछौ नि त।
अँ
अब एउटा टुकी छ होइन अलिकति, हुन त सबैजना आर्टिस्ट अब हामीले कुरा गऱ्यो भने सबैजना राम्रो राम्रै छ होइन, तर पनि अब अलिकति हाइपमा अथवा अडियन्सहरूले धेरै रुचाएकोमा चाहिँ।
अँ गरिरहेको थियो क्या। छ त केटाहरू पोखरामा चाहिँ काम गर्ने पनि मजाले काम गर्ने, अनि राम्रो पनि बुम मात्र हुन नपाएकोहरू एकदम बुम टाइम मात्रै कुरिरहेको जस्तो हुन्छ नि, टाइम मात्रै नआएको नत्र गरिरहेको धेरै छ यहीँ मात्रै बाहिर बाहिर।
तर स्ट्राटेजी वाइज हेर्ने भने त तिम्रो स्ट्राटेजी अप्नाउने भने पनि त्यो त एउटा के भन्छ म्याप जस्तै हो नि त।
अँ त्यही प्रोसेसहरू अँ त्यही हो, गर्दैनन् अब केटाहरूले गर्दैनन् त्यो कुराहरू।
तिमीले गरेको स्ट्राटेजी पनि राम्रो छ त खासमा चाहिँ।
उनीहरूले त्यही प्रमोट गर्न नि केटाहरू अल्छी लाग्ने त्यस्तो त्यस्तो हुन्छ नि। त्यहाँ मात्र होइन, सबै ठाउँमा नै कसले के भन्ने।
कसले के भन्ला भन्ने खालको एउटा उस पनि छ है।
अब कसै कसैलाई फेरि आफ्नो गीतहरू सेयर गर्दाखेरि कति गीत सेयर गरेको भनिदिन्छ कसै कसैले। अन्त आर्टिस्ट कामै त्यही त हो नि उसको।
अनि
अनि त्यही भन्दाखेरि उनीहरू त रिसाएर नगर्ने टाइपको हुन्छ नि, या त्यस्तो भन्छ यार कति गीत गीत हाल्ने त हो नि भने जस्तो हुन्छ।
आफ्नै मार्केटिङ गर्न नि अप्ठ्यारो है।
आफ्नै मार्केटिङ गर्ने आफै गर्ने त हो नि। कस्तो मान्छेलाई कति झ्याउ लाग्नेसम्म देखिरहेको हुन्छ कसै कसैको हामीले जो आफ्नो दाइ आफैले नगरे कसले गर्छ त्यहाँनिर।
हो नि, हो नि, त्यही त त्यही त। आफूले गरेको मेहनत अरूले देख्यो भने पनि त उनले पनि एप्रिसिएट गर्छ नि त, ओके मेहनती रहेछ भन्ने नि हुन्छ नि त एउटा। त्यो साइड पनि छ। अहिले नर्मली नेपाली साइडबाट चाहिँ को कोलाई चाहिँ सुनिरहेको छु अहिले चाहिँ?
एकदम रेयर नै सुन्न हुन्छु नेपाली आर्टिस्टहरू चाहिँ। बाहिर सुन्छु बरु हल्का फुल्का बढी चाहिँ देशी हिपहप सुन्छु, यता इन्डियन हिपहप सुन्छु।
ए अँ, त्यताबाट चाहिँ को कोलाई सुन्छौ?
त्यहाँबाट चाहिँ सुन्ने भन्दा नि इन्सपायर चाहिँ त्यो मैले गीत भन्दा नि अरू प्रोसेसहरू हेर्छु कि त्यहाँ चाहिँ किन आर्टिस्टहरू टिकिरहेको छन्, त्यहाँ बिहाइन्ड the सिनहरू म्युजिक कसरी बनिरहेको उनीहरूको, म्यानेजमेन्टहरूले कसरी गरिदिरहेको उनीहरूलाई, के कुराले गर्दा चाहिँ एउटा आर्टिस्ट गीत त राम्रो यो आर्टिस्टको छ, चलेको त यो किन यो आर्टिस्ट यसो भइरहेको त नि, त्यो कुराहरू हेर्छु हल्का फुल्का।
ए बिहाइन्ड the scene टाइपको।
नेपाली आर्टिस्टहरू चाहिँ त्यस्तो खासै अब भन्दा सुनेर सबैको सर सुनिरहेको हुन्छु, तर त्यस्तो मजाले चाहिँ सुनेर बस्दिनँ आर्टिस्टहरू, किनकि अब अर्कै भइन्छ क्या फेरि त्यहाँनिर त्यो सुन्यो भने फेरि त्यही भाइबमा बढी गइने हो कि, अनि त्यही एउटै एउटै कुरामा घुमिरहेको हुन्छ लिरिक्सहरू ठ्याक्क, अनि त्यही भएर एक दुईजनाको सुन्छु कोही कोही।
आकलमा सुनिन्छ। अँ, यता पप साइडबाट चाहिँ?
पप साइडबाट चाहिँ नेपालमा सुशान्त केसी, सुशान्त केसीसँग चाहिँ नेपालबाट, नेपालकै आर्टिस्टबाट चाहिँ ड्रिम कोल्याब गर्ने चाहिँ सुशान्त केसीसँग गर्नु मन छ।
अँ, ए ओके, ए अँ
अनि किन चाहिँ भन्दाखेरि भर्सटाइल, सुशान्त केसी लास्टै भर्सटाइल छन्, उसको त्यो ऊ त बिटहरू हेर्नु इडिएम पनि गरेर हुन्छन्, त्यो त्यही तरिकाले भर्सटाइल हल्का चाहिँ इन्सपायर भएको होला जस्तो लाग्छ।
अँ
त्यो पोइन्टहरू चाहिँ सुनिराख्दाखेरि गीत पनि गरेर हुन्छ, सुशान्त केसी गरिराख्नुहुन्छ।
अँ अँ
त्यो नेपालबाट चाहिँ एकदम सुन्ने भनेको सुशान्त केसी चाहिँ मैले कहिलेकाहीँ सुनिराख्ने भनेको सुशान्त केसी, अनि यता भेग दाई,
अँ, इभन भेगको पनि लिल बिट अफ सिमिलर सिमिलर सुन्छ।
यता दुईजना चाहिँ सुन्नु त्यो हिपहप नै हुन्छ।
I mean similar भन्न खोजेँ होइन कि तिम्रो भाइब त्यता पनि अलिअलि टच जान्छ।
दाइको अलिक न्यु स्कुल बढी जान्छ, दाइको पक्का पक्का पप जोनरमै हुनुभयो दाइ त।
अँ अँ
त्यो गर्दाखेरि दाइको जान्छ, बरु दाइ पनि क्रिस ब्राउनको मिस्टर फ्यान हो, त्यहाँ देखिरहेको हुन्छु, अनि हल्का फुल्का जान्छ।
अँ, बाहिरबाट चाहिँ तिमी बाहिरको आर्टिस्टहरूलाई हेर्ने भने तिमी पनि क्रिस ब्राउन भइहाल्यो। अनि अरू को को छन्?
त्यस्तो क्रिस ब्राउनमा हेर्छु, तर गर्न चाहिँ आफ्नो तरिकाले गरेर हुन्छु।
अँ
सो न्यु स्कुल मेलोडी त गइरहेको हुन्न नि त, यहीँको मेलोडी हुन्छ, त्यो कुराहरू चाहिँ सुन्छु बढी। त्यो चाहिँ कस्तो हुन्छ भने बिटहरू त्यो सिलेक्सनहरू मिल्छ कुनै कुनै, त्यसरी गइरहेको हुन्छ। त्यस्तो चाहिँ हुन्छ।
ए
त लिल डिजेहरू सुन्छु बढी अचेल, सेन्ट्रल सीहरू त्यता त्यता।
ए अँ, सेन्ट्रल सीको पनि अस्ति रिसेन्टली कुन आएको थियो अरे, ब्यान्ड फर ब्यान्ड समथिङ त्यस्तै।
ब्यान्ड फर ब्यान्डमा हाम्रो आशिष दाईको स्याम्पल अन्त बेक्सी, त्यो हेरेर कस्तो मोटिभेट कस्तो हुन्छ।
अँ, आशिष ब्रोले आफ्नो उठाइरहेको थियो नि।
अब कोही प्रड्युसरहरूलाई नेपालमै त्यस्तो आर्टिस्ट कोही छैन कि यस्तो लुकआउट गरेर हेर्नलाई हुन्छ नि, त्यो आर्टिस्टलाई हेऱ्यो भने चाहिँ यार यत्रो गरिसके जस्तै भनेर, जस्तै म दाइ भएको भए चाहिँ दाइले सब गरिदिइसक्नु भएको थियो, तर पनि त्यस्तो हेर्दाखेरि मान्छे अब थोरै दाइ यस्तो गरिसकेको हुनाले चाहिँ हल्का डिमोटिभेट कुरा भयो नि त। कोही प्रड्युसरले नेपालमा हेर्छ भने चाहिँ मजाले आशिष दाइलाई हेर्दै हेर्दा यता यस्तो गरिसक्यो, दाइले कहिले कहिले पोस्ट पनि हालिदिनुहुन्छ, जग्गा किनिदिएँ भनेर फ्लेक्स पनि हालिदिनुहुन्छ।
अँ, होइन, उसले कतिवटा कतिचोटि म्युजिकको लागि म्यासेज पनि छोडिरहेको हुन्छ।
त्यो काम गरिराख्यो भने चाहिँ दाइको 2021को त्यो स्याम्पल राखेको त्यसरी युज हुन्छ भने मान्छेले काम गरिराख्यो भने चाहिँ मजाले देखिन्छ एउटा टाइममा आएर भन्ने कुराहरू सिकिन्छ।
हो नि, हो नि।
सबैले त्यसरी हेर्दा नि हुन्छ।
अघि लिल बिट हाम्रो कुरा हुँदाखेरि चाहिँ तिमीले अघि भन्थ्यौ नि, जस्ट म्युजिकले मात्रै हुँदैन, बिसाइड that चाहिँ अरू चिजहरूमा पनि ध्यान चाहिँ दिनुपर्छ भन्ने हो नि त।
लङ टाइमलाई हेर्ने हो नत्र फेरि 2-3 महिना चल्पला भने 2-3 वर्ष चल्पला भने पछि विदेश जाने हो भने त ठिक छ, त्यसै गर्दा भयो।
अँ,
अलि मैले चाहिँ लङ टाइम तरिकाले सोच्दाखेरि त्यो भन्न खोजेको
यस, इन्सपिरेसन वाइज त्यही त, अगाडिपट्टिको हेर्ने भने कसैले पनि त्यो इक्जाम्पल सेट नगरेको हुनाले पनि अलिकति हुन्छ नि, यस्तो गर्न सकिन्छ भन्ने खालको।
हो, त्यही छ नि त। किनकि त्यो कसैले गराएको छैन, अनि त्यो अब आफैले आफ्नो पाथ चाहिँ बनाउनु पर्ने भयो क्या। त्यही भएर अब यतिसम्म गरेर कोही मान्छेले हेऱ्यो भए के हुन्थ्यो, त्योभन्दा माथि गर्छु भन्ने हुन्थ्यो, अलिक माथि गइन्थ्यो त्यसरी।
अँ अँ,
त्यसरी कसैले पनि त्यस्तो गरेर आएको छैन नि त, देखि हुन्छ
त्यही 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 इक्जाम्पल सेट नभएको हुनाले पनि कुनै इक्जाम्पल दिन पनि गाह्रो कि।
गाह्रो के हो, त्यही गाह्रो भएर नै हो।
अँ
त्यही भएर आफैले खोज्दाखेरि चाहिँ त्यो चाहिँ गर्छु जस्तो लाग्छ।
अँ, होइन, त्यो पाथ तिमीले इभन इमेजिन गरिरहेको छौ भने पनि त्यो पनि एउटा गुड साइड हो। एटलिस्ट तिम्रो माइन्डमा त छ रहेछ नि त त्यो कुराहरू चाहिँ। अनि त्यो कुरामा
त्यो कुरा मैले भेटिरहेको मान्छेले भनेर हुन्छु, अहिले यहाँ मैले यो कुराहरू भने यो कुराहरू चाहिँ सोच्नै पर्छ। अब यति त्यो हजारवटा अडियन्स लिएर यताउता बाँडेर मात्रै भने त 10,000 पुऱ्याउनु पर्छ त्यसलाई जस्तो लाग्छ। अडियन्स चाहिँ लास्ट लिमिटेड अडियन्स छ क्या त्यो, धेरै पनि ठ्याक्कै त्यही अडियन्स यता सिफ्ट हुने सिफ्ट हुने मात्र, जो आर्टिस्ट चलेको त्यही आर्टिस्टमा मात्रै, नयाँ अडियन्स चाहिँ थपिरहेको छैन। त्यही भएर त्यो अडियन्सहरू थपिन पर्छ जस्तो लाग्छ। त्यो गर्नलाई अब सबै कुरा म्युजिक मात्रै गरेर हुँदैन त्यो कुरालाई, धेरै कुराहरू।
अँ, अनि उता उता पोखरा अब normally once in a while चाहिँ अब यो पेजेसहरूमा अथवा कन्टेन्ट म्युजिक हिपहपको कन्टेन्टहरूमा हेर्दाखेरि चाहिँ लिल बिट अफ डिबेट पनि हुन्छ नि। वान्स इन अ वाइल चाहिँ पोखराको सिन भनेर भन्छ, फेरि काठमाडौँको सिन भन्छ, कहिले वेस्ट भन्छ, कहिले इस्ट भन्छ, होइन? सो
त्यो त एउटा आर्टिस्ट भएपछि अब रिप्रेजेन्ट गरिहाल्छ जसले पनि त्यो कुरा होइन। अब त्यही अघि पनि भयो नि त, के अरे यही कुराहरू क्ल्यारिफाई गर्दाखेरि चाहिँ हिपहप देश भयो पोखरा राजधानी दाइले भनेको लाइनमा अहिले ठ्याक्क दाइले त अब आफ्नो रिप्रेजेन्ट जसले पनि गरिहाल्छ नि, आफ्नो ठ्याक्क सबैले गर्ने नि त हिपहप पहिलाबाट देखिरहे अनुसार।
अँ
त्यो कुरामा फेरि छ पनि त्यो कुराहरू, त्यही भने अघि आर्टिस्टहरू सबै भर्सटाइलहरू आर्टिस्ट छ, सबले आफ्नो गरिरहेको ड्रिल पनि छ, मेलोडीको न्यु स्कुल साउन्ड पनि छ, पोइट्री लिरिकल्ली हेर्ने हो भने त्यो अहिले चाहिँ सिनमै सबभन्दा स्ट्रङ त्यहाँनिर छ।
अँ
लिरिकल अनुसार हेर्ने भने टुकी the blacks दुइटै यस्तो स्ट्रङ छ। त्यसरी हेर्ने भने सबै आर्टिस्टहरूको त्यहाँ हेऱ्यो भने सबै डिफ्रेन्ट डिफ्रेन्ट भाइबको छ।
अँ
त्यो तरिकाले अनि त्यहाँ आउँदाखेरि कुराहरू आउँदाखेरि जस्तै ब्याटल ऱ्यापहरू त्यो भएन, पोडकास्ट भएन यहाँ भन्ने कुराहरू नै आउँछ। अब त्यसमा
हिजो अस्तिको आइरहेको थियो, मैले पुरै त हेरिनँ तर
अब होइन ब्रेक स्टोन पनि मिसिरहेको हुन्छ अहिले चाहिँ।
वान सिनेमालाई आइरहेको हुन्छ, ठिकै छ।
अहिले चाहिँ उसनै भइसक्यो। पहिला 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 आर्टिस्टहरूलाई हेर्दा रबार्समा ठ्याक्कै त्यसरी कनेक्ट हुन्थ्यो नि, अहिले चाहिँ आएको राम्रो कुरा हो। अन्त तपाईँले त्यो कुरा हेर्ने होइन, तपाईँले ठाउँ हेर्ने त्यस्तो हेर्ने, तपाईँले त नेपाली हिपहप हेर्ने हो।
अँ
अनि हामीले पनि गर्ने त त्यही नै हो।
हो नि।
त्यसमा आफूले आर्टिस्ट भएपछि त्यो एउटा अल्टर इगो भन्ने हुन्छ कि के हुन्छ, आफ्नो ठाउँ रिप्रेजेन्ट गर्न मन लाग्छ।
अँ
अब त्यो मै दामी भन्ने थोरै सबलाई मन लाग्छ, बाहिर नदेखाए पनि कन्फिडेन्स हुनु पऱ्यो त, अनि कन्फिडेन्स देखिने कुराहरू हो।
अँ त्यो कन्फिडेन्स पनि हुनु पऱ्यो। हो।
अनि त्यो हुँदाखेरि अब पोडकास्टहरू पोखरामा चाहिँ नगर भएकै भन्नाले यो भनेको त क्यापिटल सिटी हो, यहाँ त सबै मान्छेहरू आउने हो नि त। अब जस्तै यहीँको जो लेभल त भनेर ऊ ऱ्यापरै काठमाडौँको होइन होला सायद, ऊ बस्ने पो यहाँ हो त। त्यसरी उहाँ त पोखराको सबै यहीँको रैथानेहरू नै हो नि, ठ्याक्क बसिरहेकैहरू हो।
अँ अँ
त्यहाँ पोडकास्टहरू नभएको भन्नाले नि मान्छे सबै यता भएपछि अनि होइन बोलाउनु तपाईँले बोलाउनुहुन्छ आर्टिस्टहरू ठ्याक्कै राम्रो गरेर राख, जसले राम्रो गरेर राख त्यता बोलाउनुहुन्छ, आउनुहुन्छ आर्टिस्टहरूले आफै तै गर्छु गर्छु भनेर आउने नै होइन।
यस हो नि।
त्यो काठमाडौँमा भनेर भन्न ठ्याक्क दुइटै तपाईँले हेर्नुहुन्छ, यता नै हेरिन्छ, त्यसरी आउने हो नि त।
होइन, त्यसरी भन्यो भने हामीले बोल्न जानु फेरि होइन। यस हो नि,
त्यो हिसाबले हेर्दाखेरि चाहिँ आफ्नो ठाउँ रिप्रेजेन्ट गर्नु लास्टमा जे गरे पनि बन्ने भनेको नेपाली म्युजिक सिन नै हो, नेपाली हिपहप सिन नै हो।
हो नै।
त्यो कुराहरू थोरै हुन नि पर्छ, यो कुरा भएपछि हल्का इन्ट्रेस्टिङ पनि हुन्छ।
मलाई एउटा राम्रो पार्ट चाहिँ पोखराको चाहिँ एकअर्काले चाहिँ एकअर्कालाई कसैले पनि नराम्रो चाहिँ भन्दैन क्या, त्यो चाहिँ मलाई चाहिँ युनिटी लाग्छ कि, युनिटी कि।
बाहिर जस्तो देखियो पनि त भित्र त्यस्तो आर्टिस्टहरू हुँदैन नि त, त्यो उसहरू देखिँदाखेरि पनि।
अँ
अनि युनिटी छ जस्तो अब रेगुलरै नभेट्ने अब भन्ने हुन्न नि त, रेगुलर नभेट्ने भने हाम्रो इभेन्टहरू भइरहेको हुन्छ लगभग, अनि त्यसमा चाहिँ भेटिहालिन्छ, रेगुलरली सबैसँग भेटिँदैन।
होइन, युनिटी देख्छु म त युनिटी देख्छु पोखराको त। अँ अनि एकअर्कालाई कसैले पनि त्यो खुट्टा पुल गर्दैन कि पोखराकोहरूमा चाहिँ। यतातिरको चाहिँ अब यता हुन त यहाँनिर सबै ठाउँको आएर पनि होला, त्यो आफ्नै एरियालाई रिप्रेजेन्ट गर्ने भन्ने हुँदैन नि त, त्यसले गर्दा नि होला।
देखिन्छ त्यो देखिन्छ, त्यो चाहिँ सबै ठाउँ छ गर्ने हुन्छ। त्यहाँ सानो भयो त्यस्तो अब यहाँनिर कतिको ठाउँ ठाउँ रिप्रेजेन्ट गरेर हुन्छ, ठुलो ठाउँ भएर नि। अब त्यहाँ पोखरै हो कि त केही छैन, केही रिप्रेजेन्ट गर्नै पर्दैन यहाँ। जस्तै अब यहाँ स्वयम्भू यसरी यसरी भनेर हुन्छ नि, सबै आर्टिस्टहरूले आफ्नो गरेर हुन्छ, गर्न नि पर्छ त्यो कुराहरू।
अँ अँ हो।
त्यहाँ चाहिँ पोखरै हुन्छ। अनि त्यसपछि भर्सटाइल भएर नि त्यस्तो कुराहरू नभयो कि एकवटा कम्प्युटरै कोही छैन क्या भने एउटा दुइटा मात्र छन्, उनीहरू मिलेरै गरेर हुन्छ।
ओ तिम्रो मिलेर गरेको दुधा पनि मलाई त राम्रो लाग्छ है। केही चिज नयाँ नयाँ अडियन्समा पुगिरहेको हुन्छ तिम्रो अडियन्सले।
म हल्का छिटो बोलिरहेको र म चाहिँ नर्मली छिटो बोल्छु क्या।
होइन, ठिक्कै पेसमा छ, ठिक्कै पेसमा छ, अडियन्सले क्लियरली बुझ्छ।
ठिक छ, ठिक छ।
लास्ट लास्टमा आएर हो। बट एनिवे, तिम्रो अडियन्सहरू यता स्वर्णिममा पुगिरहेको हुन्छ, स्वर्णिमको अडियन्स तिम्रोमा पुगिरहेको हुन्छ, राम्रो पोइन्ट हो नि।
त्यो भनेको त कोल्याबको राम्रो पोइन्ट नै त्यही त भयो नि।
तिम्रो र टुकीको आएको छैन क्या है?
जस्तै त्यो जग्गा मेरो त्यही एउटा लोन्लीवाला बिटमा त्यो लोन्लीवाला सिनारकै भयो त्यहाँनिर, हाम्रो ठ्याक्कै उस भएको थियो।
त्यो त टुकीले अलग्गै तिमीले अलग्गै गरे हो कि एउटैमा थियो?
एउटा अफिसियल रेकर्ड चाहिँ गरेँ यस्तो हो है खासमा। अब त्यो लोन्लीको बिट चाहिँ पछि लास्ट धेरै भाइरल भइदियो होइन।
अँ
त्यहाँ चाहिँ मलाई त्यो सुरुमा चाहिँ मैले गरेको थिएँ होला सायद, त्यस्तै मैले भन्ने तरिकाले भन्दा भन्दा नि मलाई चाहिँ मेरो भाइ थियो टुल्के भन्ने भाइ थियो, दाइ चाहिँ मैले यसमा रिमिक्स गर्नु न भनेर उसले भन्थ्यो।
अँ
अनि त्यसपछि मैले लोन्लीवाला गरेको थिएँ, अनि त्यो बेला गरेको थिएँ, त्यो चल्यो।
अँ
अनि त्यसपछि चाहिँ मैले ठ्याक्कै त्यहाँ गाउने बेलामा त्यो हानिदिउँ न त भन्थेँ, अनि ठ्याक्कै त्यहाँ मैले हानेँ त्यहाँनिर, ठ्याक्कै मैले हानेको थिएँ, टुकी दाइले ठ्याक्कै थपिदिनु भयो है।
ए
अनि ठ्याक्कै त्यो हान्ने बित्तिकै अनि ठ्याक्कै त्यो क्लिपहरू चाहिँ ठ्याक्कै पहिला पहिला मान्छेहरूले नि मेरो चाहिँ के भयो गीत चलेको तर थोपडा यसको यो भन्ने चाहिँ थाहा नभएको क्या, अनुहार याद नहुने मान्छेहरूलाई त्यो भएको थियो।
अँ अँ
अनि ठ्याक्कै त्यसरी मेरो फेस पनि देखियो। अनि टुकी दाइको त्यो भर्स कहाँ मिठो छ त्यो मेरो, अनि ठ्याक्कै त्यो हान्नुभयो, अनि ठ्याक्कै त्यो क्लिपहरू चाहिँ गइदियो, जताततै गइदियो। ठ्याक्कै त्यो देखियो एकचोटि त पोखराको त यस्तो माथि गइदियो नि, ठ्याक्क त्यो ठ्याक्क एमएम बुद्ध दाइको ट्रिब्युटको दिनमा हो क्या त्यो दिनमा।
अँ अँ
अनि त्यो बेला बिटहरू गर्दा गर्दा टिकटकभरि सोसियल मिडियाहरू फेसबुकतिर भयो।
होइन, एकदम भाइरल भयो त्यो।
अनि त्यो पनि यस्तो भएर कोल्याब नगरे अन्त मैले पनि रिलिज गरिसकेको गीत, दाइको पनि रिलिज भइसकेको गीत हो कि त्यो दुइटै।
आइरहेको थियो। अँ अँ त्यो भर्स पहिले अरू ठाउँमा युज भइसकेको।
अनि के गऱ्यो के भन्यो दाइले पनि त्यो कुरा केही गर्नु भएन, मैले पनि गरेन, किनकि दुइटैको रिलिज भइसकेको छ गीत, त्यही भएर।
सो नयाँ गीतहरू गर्ने प्लान छैन दुईजना, किनकि मलाई चाहिँ दुवैजनाको आफ्नो एउटा एउटा साइड छ जुन चाहिँ कोल्याब हुँदाखेरि चाहिँ अझ स्ट्रङ हुन्छ जस्तो लागेर।
टुकी दाइसँग गर्दाखेरि अब हल्का लिरिकल तरिकाले जानु पऱ्यो थोरै, त्यो मजाले त्यो भन्न खोजेको चाहिँ थोरै उताबाट पनि ठ्याक्कै दाइलाई मिल्ने खालको मैले मजाले पप टाइपको गीत पठाइदिनु दाइलाई, दाइको भाइमा भएन नि त त्यो त भन्न खोजेको।
नै तिम्रो साइड त तिम्रो साइडै स्ट्रङ छ नि।
मैले चाहिँ मेरो लोकल पप टाइपको गीतहरू गरेर हुन्छु नि, त्यो गीत गर्थेँ।
होइन, मैले चाहिँ होइन, त्यो तिम्रो साइड भएर म एज एन अडियन्स भएर हेर्दाखेरि चाहिँ होइन तिम्रो।
म त एउटा एप्रोच गर्छु भनेर गीत राम्रो गीत बनाएर चाहिँ पठाउँछु, एउटा दुइटा गीत पठाउँछु।
सो टुकीले यो पोडकास्ट हेऱ्यो भने चाहिँ जे केसँग गर्नुपर्ने
दाइलाई म भनिहाल्छु, भेटेरै भन्छु त्यो त। टुकी दाइसँग गऱ्यो भने चाहिँ मजाको बन्छ, त्यहाँ सबै मेलोडीमा राख्यो हो अनि दाइको बढ्छ स्पोर्ट्स।
होइन, दामी भन्छ। टुकीको एउटा स्ट्रेन्थ छ, तिम्रो एउटा स्ट्रेन्थ छ नि त, त्यो कम्बाइन हुँदा
अनि एउटा स्याडवाला लभ स्याड टाइपको भयो भने मजाले बन्छ त, मलाई पनि थाहा।
अँ अँ
त्यतिको बनाएर चाहिँ पठाउनु पऱ्यो, हेर्दैन म पठाउँछु त्यो चाहिँ।
त्यो गर्दा बेटर हो। अनि यतातिरबाट चाहिँ फ्यु नम्बर अफ आर्टिस्टको नाम लिन्छु, how you see how you what you think about that artist है त।
हुन्छ हुन्छ।
जस्ट 5-6 वटा मात्रै, जस्ट ऱ्यान्डम थट मात्रै हो है। ओके, टुकी।
लिरिकल्ली एकदम स्ट्रङ, अनि त्यो माथि मेरो पोखरेल दाई भयो, अनि त्यो चाहिँ सिकाइराख्नुहुन्छ। मैले बढी नै भयो भन्ने कि थोरै मात्रै भन्ने, टुकी दाईबाट सिकिरहेको हुन्छु।
होइन, भन्दा हुन्छ, जति भन्दा नि हुन्छ।
त्यो लिरिकल्ली चाहिँ एकदम स्ट्रङ, अलि हिपहप सिनमै लिरिकल्ली स्ट्रङ लाग्छ मलाई चाहिँ, अनि ट्यालेन्टेड एकदमै।
प्रोफेसर ट्रिक्स।
ठिक चाहिँ दाईको चाहिँ पहिला पहिला सुनियो, दाइको अझै दाइले आफै पनि गरिराख्नु भयो होइन, दाइको एकदम लोकल, दाइ आफै पनि रिप्रेजेन्ट गरिराख्नुहुन्छ, लोकल भाइबको मान्छे। मैले कहिलेकाहीँ दुई तिनचोटि मैले देखिसकेँ, म त यता ठाउँतिरबाट यतापट्टि क्लबबाट निस्किँदाखेरि दाइ त्यो टक्क बाटोमा चिल तरिकाले हिँडिरहेको, केटाहरूसँग बसिरहेको, एकदम स्ट्रिट भाइब दामी लाग्ने।
हाम्रो लाउरे ब्रदर
लाउरे दाइ त अब वान अफ इन्सपिरेसन टाइपकै भयो लाउरे दाइ त।
पोखराको लागि त
म त पहिला म खासै त्यस्तो, म हाम्रो घर नै मौसम त ल्यास मौसम 3 वर्ष कि 4 वर्ष गएँ म त्यहाँनिर, सानोबाटै सुन्दा म चाहिँ मैले एउटा कुरा चाहिँ यमा बुद्ध भनेर गीतमा युज नगर्ने कारण चाहिँ मैले त जबसम्म दाइ जीवित हुनुहुन्थ्यो मैले त्यतिखेर कहिले पनि त्यसरी फोकसै ध्यान दिइनँ।
ध्यान दिएन, सुनेन।
अनि मैले चाहिँ अब यो गरेर मलाई चाहिँ त्यसरी पाप लाग्छ जस्तो फिल हुन्छ है, किनकि जब जो मान्छे बाँचिराख्दाखेरि मैले त्यस्तो गर्थेँ त्यतिखेर एउटा प्लेलिस्ट हुन्थ्यो हिपहपको, लाउरे दाईको धेरै गीत हुन्थ्यो त्यहाँनिर, आमा साथीको गीतहरू हुन्थ्यो, अरू आर्टिस्टहरूको पनि हुन्थ्यो। अन्त जबसम्म दाइ बाँचिराख्दाखेरि चाहिँ मैले त्यस्तो मलाई केही नि गरिनँ। अन्त भोलि मरेपछि त फेमको लागि, किनकि त्यो नाम युज गर्ने बित्तिकै 20-25 हजार त भिज आइहाल्छ, त्यसरी त्यसरी के गर्ने कमाउने त्यसरी।
क्लाउड जस्तो हुन्छ नि त।
अब अचेल बिस्तारै बुझ्दाखेरि चाहिँ यस्तो यत्तिको चाहिँ भएर मर्नुपर्छ यार भन्ने जस्तो फिल चाहिँ हुन्छ, किनकि कति आर्टिस्टहरू देखिन्छ झन् अचेल बुझ्दै बुझ्दै मान्छेहरू कति गफ लगाइरहेको हुन्छ, यो आर्टिस्टहरूलाई म यो गरिदिन्छु भन्छ, केही गर्दैन।
हो
दाइले त त्यो जमानामा त्यत्रो गरिदिएर त्यो देख्दाखेरि चाहिँ लाउरे दाइ चाहिँ अब इन्सपिरेसन टाइपकै भयो।
हो।
लाउरे दाइको एनर्जी, स्टेज एनर्जी चाहिँ लाउरे दाइको यस्तो अहिलेसम्म।
लाउरे ब्रदरलाई भेटेछौ?
लाउरे दाइलाई भेटेको छैन, भेट्न चाहिँ भेट्ने होइन यस्तो, अब भेट्छु भने त मिल्यो त्यसरी दाइहरूसँगै भन्यो भने।
ए ओके,
तर एउटा चाहिँ के हुन्छ भन्दाखेरि दाइले पनि भेट्दाखेरि चाहिँ भाइ पनि आर्टिस्ट तरिकाले त्यो तरिकाले भेट्न मन छ, त्यही भयो।
एउटा रेस्पेक्ट लेभल।
दाइले पनि भाइले पनि गीत गाउँछ भन्ने तरिकाले भयो भने दाइ फ्यान तरिकाले त किन भेट्न परेको छ र गरिराख्दाखेरि, तर रेस्पेक्ट गर्छु त्यो कुराबाट, सिकिरहेको छु कुनै कुराहरू त्यही टुक्ला।
ओके, सो भिटेन।
भेट्नु चाहिँ अहिले चाहिँ मलाई नेपाली म्युजिक इन्डस्ट्रीकै सबभन्दा दामी लाग्ने मान्छे, भर्सटाइल यस्तो मजाले खेलाइदिने, एकदम रियल मान्छे। भिटेनसँग चाहिँ भेटेँ एकचोटि, अनि यस्तो हम्बल लाग्यो मान्छे, दामी लाग्यो एकदम गुड।
मैले यो टुकी भनिसकेँ। Unique point.
यिनीहरू दाइ त अब दाइ पहिलाबाट गरिराख्नु भयो, दाइको त्यस्तै सुनिएन, दाइको सधैँ एउटा टाइपको मात्रै म्युजिक भयो त्यहाँनिर चाहिँ। अब एकदम सबलाई मोटिभेट गर्ने मान्छे एकदम अफकोर्स त्योमा भन्नुभयो। र म्युजिकमा चाहिँ दाइले अझै एक्सप्लेन गर्न पर्ने हो, त्यो नलेज भइसकेपछि दाइसँग हल्का फुल्का गरेर इन्टरनेसनल पनि जान मिल्ने खालको गीतहरू हल्का एक्सप्लेन गर्नुपर्ने दाइले। त्यस्तो चाहिँ त्यस्तो मजाले चाहिँ सुनिएन पनि, तर दाइले गर्न चाहिँ सबैलाई गरिदिइराख्नुहुन्छ। त्यो
सो अहिले प्रेजेन्टमा डङ।
डङ चाहिँ अहिले राम्रो भइरहेछ, अहिले राम्रो गरिरहेकै त्यही डङ दाइको पनि छ, मनपर्छ।
सो ओके, त्यति नै थियो। फ्यु नम्बर अफ आर्टिस्टको मात्रै हामी अलिकति के how you C भनेर मात्रै कुरा गर्न खोजेँ। सो एनिथिङ, किनकि हामी कुरा त म्युजिकको धेरै नै गरिसक्यौँ होइन, इभन तिम्रो एल्बमहरूको आउने या सोचमा छौ गर्ने भन्ने प्लान छैन। सो नयाँ चिज अब आउन लागि चाहिँ तिमी अहिले नयाँ म्युजिक भिडियो पनि रेडी नै छ भन्दैछौ।
नयाँ म्युजिक भिडियो चाहिँ अब एउटा ब्याङ्गोर सिट आउँदैछ, लहै भन्ने पिरियड, त्यसको लागि चाहिँ त्यो आउँछ। अनि त्यसपछि न्यु स्कुल साउन्डहरू ट्राई गर्दैछु, त्यो साउन्डहरू आउँछ।
ए
अनि त्यसपछि हल्का गिटारमा यता पनि हिपहपमा पनि अझै ब्रोड जाने, यतापट्टि चाहिँ पपमा चाहिँ अब त्यो गिटारहरूमा पनि एक्सपेरिमेन्ट गर्ने तरिकाले फास्ट भर्जन चाहिँ सोचिरहेको छु। त्यसरी ट्र्याकहरू बन्दैछ, अरू त्योहरू आउँदैछ।
अनि तिम्रो अस्ति लास्ट टाइम बाहिर जाने उस इभेन्टको लागि भन्ने प्लान भइरहेको थियो नि त। सो त्यस्तो केही अर्को नयाँ अपर्च्युनिटी अथवा त्यस्तो केही सोहरू?
अनि अब म्याक्सिमम् के हुन्छ अर्गनाइजरको भन्दाखेरि अब उनीहरू बुझ्न खोज्छ कि अब के राम्रो खालको अर्गनाइजर रहेछ भने उनीहरू ठ्याक्क राम्रोसँग सबै जान्छ, भर्खर भर्खर स्टार्टिङहरू रहेछ भने चाहिँ उनीहरू ठ्याक्क बुझ्ने अनि साइन साइन गराएर राखाइदिइहाल्ने।
ए
त्यो भएर कति आर्टिस्टहरूलाई पेलिदिरहेको हुन्छ। त्यसरी के हुन्छ भन्दाखेरि अब ठ्याक्क राम्रो अर्गनाइजरहरू छ भने चाहिँ उसले गरिरहेको छ भने चाहिँ राम्रोसँग कुराहरू गर्छ। अहिले म्याक्सिमम् देशहरूमा हामीले देखेको चाहिँ बाहिरी मान्छेहरू छिराइदिनाले आर्टिस्टहरूले भिजा नपाइरहेको, पहिला आर्टिस्टहरू गर्दाखेरि बाहिरमा मेम्बरहरू छिराइदिने, त्यो भएर त्यो भनेको बिच बिच ठिकै खालको अर्गनाइजरहरूले अनि आर्टिस्टहरू भन्दा नि यताबाट फाइदा देखेर चाहिँ गर्नेहरू बढी भयो क्या।
त्यो न्युज आइरहन्छ। अँ अँ
अनि त्यो भन्नाले सबै आर्टिस्टहरूले अब एउटा आर्टिस्ट लाने अनि सबले चार पाँचजना छ ब्यान्ड मेम्बरहरूलाई लैदिने, अनि चार पाँचजनाबाट छिराइदिने नि एउटाको 20-25 लाख त करोड आयो यताबाट त।
अँ अँ
अनि आर्टिस्टलाई बोलाएर 2-3 लाख त के हो र भन्ने तरिकाले हेर्ने। त्यो भएर चाहिँ अहिले भिजा बढीको रिजेक्ट भयो, त्यहीमै परियो आफू चाहिँ।
ए
हाम्रो चाहिँ टुकी दाई एबी र मेरो चाहिँ सोको लागि कुरा थियो, अनि त्यसमा चाहिँ टुकी दाईको चाहिँ एसए भएर बसेको थियो भिजा चाहिँ, अनि एबीको र मेरो रिजेक्ट भयो भन्नु थियो।
अँ ए ओके। सो कुनै पनि अर्गनाइजरले अथवा कुनै पनि प्रोग्राम गर्न खोजेको मान्छेहरूले तिमीलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ how can they contact you?
अहिले चाहिँ डाइरेक्ट म चाहिँ डाइरेक्ट कन्ट्याक्ट गरेको छैन।
डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ?
त्यो गर्दाखेरि अब कुनै कुनै गर्न सकिन्छ, त्यस्तो उस त भइसकेको छैन।
ए
तर आफैले कुरा गर्दाखेरि चाहिँ अब पेमेन्टको कुराहरू आफै गर्न अप्ठ्यारो हुने त्यो कुराहरू, अब पेमेन्टहरू टाइममा दिँदैन, अब आफैले मागिराख्दाखेरि पनि त्यो सुहाएन।
यस,
त्यो कुराले चाहिँ मैले मेल राखेको छु इन्स्टाग्राममा, त्यहाँबाट कुरा गर्दाखेरि हुन्छ।
okay, okay, that's good. So anything JK, so good to talk with you. आजको यो कन्भर्सेसनमा, यो पोडकास्टमा चाहिँ धेरै कुराहरूमा जान्न नि पाइयो, पर्सनल्ली धेरै कुराहरू पनि सेयर पनि भयो होइन?
हजुर, धेरै कुरा पनि भयो नि है। हजुर,
एनिथिङ आफ्नो फ्यानहरूलाई अथवा केही मिस आउट भएको छ जुन चाहिँ तिमीले सेयर गर्न चाहन्छौ?
मिसआउट भन्दा पनि अब मान्छेले हेरिरहेछ भने चाहिँ अफकोर्स केही कुरा सिकिन्छ भनेर हेर्ने हो। अब मैले पनि सुरु सुरुमा गर्दाखेरि चाहिँ सबैको पोडकास्टहरू हेरेँ, केही कुरा सिकिन्छ कि भनेर सबले चाहिँ सङ्घर्ष गर्नुपर्छ, हसल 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 भन्थ्यो। मान्छेलाई चाहिँ त्यो प्रोसेसै थाहा छैन, के वाला हसल हो भन्ने थाहा छैन। र म चाहिँ रफ्तारको एकदम ठुलो फ्यान हुनुको कारण चाहिँ के भन्दाखेरि सबैको त्यही कुरा सुनिराख्दाखेरि एटलिस्ट एउटा मात्र मान्छे जसले चाहिँ मलाई प्रोसेस सिकाइदिएको, घरमा आफूले मिक्सिङ मास्टरिङ सिक भनेर, त्यो भनेको त्यहाँबाट इन्सपायर भएर चाहिँ मैले माइकहरू आफै किनेर आफै बरु सस्तो माइक भयो भने किन्छु भनेर त्यसरी गरेर कोही आर्टिस्टहरूले यसरी हेरिरहेको छ, केही कुरा सिक्न मन छ भने चाहिँ काम गरिराख्यो भने कन्सिस्टेन्सी भयो भने चाहिँ आफू ट्यालेन्ट नभए पनि आफै आउँदै जान्छ, कन्सिस्टेन्सी भयो भने गर्न सकिन्छ त्यो कुराहरू।
ए ओके, हो नै।
अनि त्यसपछि काम गर्ने भन्नाले आफ्नो प्रोसेस हुन्छ, आफ्नो टाइपको हुन्छ। सङ्घर्ष भन्नु सधैँ म्युजिक मात्रै गरेर पनि भएन, केही कुरा एक्सपेरिमेन्टहरू गर्नु पऱ्यो, त्यसमा चाहिँ तिमीमा अलिकति मजाले डुब्नु पऱ्यो। अनि अहिले नेपालमा म्याक्सिमम् देखिने भनेको रेकर्डहरूको प्रोसेसहरू, यो बिट प्रोसेसहरू हुन्छ। यदि तिमीसँग टाइम छ भने चाहिँ त हसल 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 भन्दा नि तिमी चाहिँ टाइम छ भने बिटहरू सिक, मिक्सिङ मास्टरिङहरू सिक, म्युजिकहरू इन्टर उसो गर, बुझ, म्युजिकलाई राम्रोसँग बुझ, सबै कुराहरू हेर, अनि आफैले गर्न सकिन्छ त्यो कुराहरू। प्रोसेस चाहिँ त्यही हो। नेपालमा म्याक्सिमम् देखिने भनेको रेकर्डहरू गर्न, आफै रेकर्डहरू सिक्ने, आफै मिक्सिङ मास्टरिङहरू सिक्ने, आफै बिट प्रड्युसहरू सिक्यो भने भोलि आफैलाई सजिलो काम गर्ने बेलामा। मैले त्यो कुराहरू मैले सिक्छु, मलाई बाध्यताले सिक्न परेको कुराहरूले चाहिँ मलाई यस्तो हेल्प भइरहेको छ।
इन्फर्मेसन नलेज राख्नु पऱ्यो।
त्यो कुराहरूले कोहीसँग प्रड्युसरसँग काम गर्दाखेरि उयो त घटाउनु त्यो घटाउ भन्नु पऱ्यो, त्यो स्नेयर अलिक बढी भयो भन्न पाउँछु मैले, किक बढी भयो भन्न पाउँछु, पियानो भएन यस्तो भन्न पाउँछु। यो कुराहरू चाहिँ बेसिक नलेज चाहिँ लिएर बस्नु, काम चाहिँ गरिराख्नु पऱ्यो।
हो नै,
अनि एउटा चाहिँ टाइममा गसी देखिन्छ सबै कुराहरू, अझै त्यस्तो मजाले गरिरह सकेको छैन, थोरै गर्दै गर्दै भए चाहिँ त्यो फेज आउँछ।
त्यो फेज आउँछ पनि।
र सुरुमा चाहिँ म्युजिक छोड्नु भएन, काम चाहिँ गरिराख्नु पऱ्यो। कहिले मिलियन भ्युज पनि गरेर बस्छ, कहिले भ्युज पनि आइदिन पनि सक्छ। अब त्यो एकछिन मेरो मिलियन भ्युज पुगेर नि म फेरि दिनमा 5000को वाला भ्युज, दिनमा त्यस्तोवाला नै आएर फेरि अलि राम्रो ठिकै भइरहेको छ, भोलि फेरि झर्न पनि सक्छ। यो कुराहरू नसोचिकन आफ्नो काम चाहिँ गरिराख्नु पऱ्यो, त्यही नै हो। Thanks for watching सबजनालाई।
Thank you so much JK, आजको यो कन्भर्सेसन पोडकास्ट थ्रुबाट I'm sure तिम्रो फ्यानहरूले पनि केही कुराहरू जान्ने मौका पायो। अनदर थिङ is हामीले पनि कतिवटा कुराहरू चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभहरू सुन्नु पायो, अनि I'm really proud like the way you think होइन, त्यो मेन्टालिटी वाइज पनि कसरी चाहिँ म्युजिक लिइरहेको छु, कसरी चाहिँ यसलाई लिएर चाहिँ अगाडि बढ्ने भन्ने जुन थट आइरहेको छु त्यसमा कायमै भएर अगाडि बढ्दैछौ होइन। That's my well wish for you होइन।
यो चाहिँ अर्कोचोटि आउँदाखेरि अझै दामी भएर आउनु पाइयोस् नेक्स्टमा चाहिँ।
यस, नेक्स्ट पोडकास्ट हामी अफकोर्स गर्छौँ नै होइन आउने दिनहरूमा। So yes, best wishes for you आउने दिनहरूको लागि, अनि हामी त भेटिरहन्छौँ होइन।
Thank you दाइ, ल Thank you दाइ फर इन्भाइटिङ अस सबजना आर्टिस्टहरूलाई।
स्योर, अफकोर्स। पोखराको सिनलाई देखेर म पहिलेदेखि नै एकदमै उस थिएँ कि पोजिटिभ थिएँ कि मैले अब जति नै आर्टिस्टहरूसँग म यता आफैले कन्ट्याक्ट गर्छु नि त, कन्ट्याक्ट हेर्नु त हेरेर आउँछु, सबैलाई हेरेर आउँछु होइन। अनि कसको चाहिँ क्यापेबिलिटी अब रेडी भएछ, अब that person that artist need something भन्ने एउटा फिलिङ आइसकेपछि I approach them कि बाई माइसेल्फ नै, इभन ब्रेक बार्सको टाइमदेखि नै।
त्यो तपाईँ के हुनु पऱ्यो नि त, आर्टिस्टमा राम्रो भएपछि तपाईँलाई अफकोर्स इन्भाइट गरिहाल्नुहुन्छ। केही कोहीले नयाँ गरिरहेको छ भने अफकोर्स इन्भाइट गरिहाल्ने हो तपाईँहरूले।
यस, त्यही त हाम्रो वर्क नै त्यही हो नि त, किनकि जस्ट यत्तिकै
त्यही हो, हिपहप नै प्रमोट गरिराख्नु भयो। झन् ब्रेक स्टेसन यसरी हेर्दाखेरि चाहिँ अब यत्रो सिनहरू भयो, त्यो अघि भने नि मैले रबार्सहरू पहिला यस्तै हुन्थेन, अहिले चाहिँ ब्रेक स्टेसन चाहिँ ठ्याक्कै एउटा बेन्चमार्क जस्तो क्रिएट भइसकेको छ। भोलि के हुने बित्तिकै ब्रेक स्टेसनवाला कुरा जसले नै आइसक्नु भइसकेको छ भनेपछि ब्रेक स्टेसन दामी भइरहेछ। नेपाली हिपहप सिनमै अहिले चाहिँ एकदम राम्रोसँग प्रमोट गर्नलाई एउटा platform नै भइसकेको छ।
We are trying our best हुन्छ नि, यो आर्टलाई अनि यो चिजलाई चाहिँ राम्रोसँग प्रमोट गरौँ, अनि एट the same time चाहिँ राम्रो कुरा सिकाऊँ होइन, आफूले जानेको कुरा। अफकोर्स सिक्न त धेरै बाँकी छ हामी सबैजनाले होइन, आउने दिनमा सिक्छौँ पनि, तर एट the same time सिकेको कुराहरू चाहिँ नयाँ अडियन्स, नबुझेको अडियन्सहरू तथा नयाँ आउने आर्टिस्टहरूले पनि केही पोजिटिभ साइड लियोस्, यसलाई यसरी गरिन्छ भन्ने कुराहरू चाहिँ आर्टिस्टको मार्फत थ्रुबाट जसले गरिरहेछ उनीहरूको थ्रुबाट चाहिँ केही कुराहरू सेयर गर्दाखेरि चाहिँ हुन्छ नि।
त्यही सिकिरहेको छ नि। मलाई हेरेर कसरी सिक्छ भने चाहिँ म त्यही नै भन्छु, कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो, एउटा कुरा चाहिँ मेन हुनु पऱ्यो।
यस,
त्यो चाहिँ त्यो भइराख्यो भने भोलिमा एउटा न अहिले काम गरेको काम त एउटा टाइम जसै पे गर्छ त्यो कामले, जसै देखिन्छ त्यो काम, त्यो भएर केही नसोचिकन काम गरिराख्यो भने अफकोर्स हुन्छ त्यो सोचेको नि।
एकदमै हो नै, हो नै,
मान्छेहरू नहुने कारण नै त्यही भएर नै हो। राम्रो आर्टिस्टहरू ट्यालेन्ट हुन्छ, कति धेरै ट्यालेन्ट भइरहेको हुन्छ, ट्यालेन्टेड आर्टिस्टहरू छ, मभन्दा पनि कति आर्टिस्टहरू छ, तर उनीहरूले त त्यही कुरा ल्याक गरिरहेको छ नि त।
हो, एकदमै हो नै,
ट्यालेन्ट अझै कति ट्यालेन्ट छ नि केटाहरू, मेलोडी बनाउने मभन्दा धेरै छ, मेलोडी बनाउने दामी खालको, लिरिकली मभन्दा धेरै लिरिकल राम्रोसँग छ, बिट नलेजहरू मसँग धेरै छ। र किन अहिले यत्तिको मान्छेले किन हेरिदिरहेको छ भन्दाखेरि गरिरहेको थिएँ, मान्छेहरूको दिमागमा सेट हुँदैछ, त्यही नै हो।
किनकि माइन्डमा बस्नु चाहिँ टाइम लाग्छ नि त होइन, यस्तो कम्पिटेटिभ एरामा टाइममा।
कम्पिटेटिभ लास्टै अब त्यसमा झन् धेरै ऱ्यापरहरू निस्किरहेछ अब।
ट्यालेन्टको त कमी छैन नि।
इजी भयो हुनलाई चाहिँ इजी भयो, ऱ्यापर बन्नलाई गाह्रो भएन नि त। बिटमा ऱ्याप हान्नु सकेपछि त ऱ्यापर भइहाल्यो नि। तर कस्तो खालको बन्ने हो तिमी, एउटा आफूलाई चाहिँ चिन्नु, बढी अरूको फ्लोमा चाहिँ अरूले यो गरेको राम्रो रहेछ भने चाहिँ म कहिले नलाग्नु। सबैसँग मिल्नु, सबैसँग मिल्दै हिँड्दा हुन्छ, तर आफ्नो भाइब चाहिँ, आफ्नो भाइबमा चाहिँ एकदम कन्फिडेन्ट हुनु, म चाहिँ यसकै लागि यो भन्ने।
हो नै।
त्यही नै हो।
त्यो आइडेन्टिटी वाइज पनि एकदम नेसेसरी छ हिपहपमा अथवा कुनै पनि फिल्डमा। अनि जेके have build up के त्यो कुरामा चाहिँ जुन चाहिँ मैले देख्छु। सो यस, त्यति नै थियो आजको पडकास्ट। सो एनिथिङ फेरि लास्टमा केही छ?
ए, मैले उस बिर्सेँ, मैले बिजन दाईको नाम बिर्सेको कि कस्तो।
ए यस, हाम्रो विजय
बिजन दाईको नामको जन्म बिर्सेको त। दाई चाहिँ यस्तो पोजिटिभ मान्छे हुनुहुन्छ, दाइले एकदम मोटिभेट, सुरुबाटै मोटिभेट गर्ने मान्छे। अन्त यो फ्लो भन्दाखेरि चाहिँ ऱ्यापमा म्युजिकलिटी यस्तो दामी छ, ऱ्यापमा जुन फ्लो आएमा चाहिँ। सो बिजन दाईलाई चाहिँ thank you दाई, सधैँ मोटिभेट गरेर राख्नुभएको हामीलाई। ठ्याक्क बिर्सेको मैले, यस्तो सोचेको क्या।
भेरी हम्बल गाई बिजन पनि एकदम राम्रो राम्रो छ।
त्यही गुड।
बिजनसँग नि हामी फेरि कुनै टाइममा फेरि कुरा गर्ने नै छौँ। सो यस, आजको पडकास्ट यति नै थियो। Thank you so much everyone for watching आजको पडकास्ट लास्टसम्म विथ जेके। जेकेको सबै डिस्क्रिप्सनहरू तल लिङ्कमा हुनेछ, do watch. कसैले हेर्नु भएको छैन भने, तर हेर्नु भएको छ मलाई थाहा छ, तर यस यदि कसैले मिस गर्नुभएको छ भने please go and check. Thank you so much everyone, see you on next podcast, bye.
Bye.